हौ, बाबाले त आमा र पुतली घाँस काट्न बारीमा जानुभएको छ भनेको थियो, अब बारीमा नै छैन। आमा यसरी पुतलीलाई लिएर यति माया गरेर हिँड्ने मान्छे त होइन, सबैतिर खोजिसके, कहाँ गएछ?
आमा,
के भयो?
हामीले घाँस त बारीतिरै काटे भए भइहाल्थ्यो होला नि, किन यति माथि आएको?
अब बारीमा राम्रो घाँसै पाइन्न, यहाँ भए चाहिँ स्याउला स्याउली लगेर बाख्रालाई हाल्यो भने दङ्ग पर्छ, कस्तो मिठो मानेर खान्छ। ल आइज, यही काट्न थालौँ।
तलै पनि डाले घाँस स्याउला स्याउली पाइहाल्थ्यो नि।
अब तल र माथिको कुरा नगर न, आइहाल्यो, अब भारी पुऱ्याएर लिएर जाने।
यत्रो टाढाबाट कसरी बोकेर लाने होला आमा?
जसरी पनि मिलेर लगाउला नि, झन् घाँस एक्लै पठाउँदा साथी चाहियो भनेर म आएँ। अब यो नाना भाजीको कुरा गरेर मेरो टाउकै खाइसक्यो यसले।
कृपा दिदीलाई पनि सँगै लिएर आएको भए तिनैजना मिलेर काटेर लिएर जान सजिलो हुन्थ्यो नि।
तँलाई यहाँ स्याउला काट्न मनै छैन, मैले स्याउला पाइसकेँ। तँ घर जा, म एक्लै आउँछु। पख्न, तँलाई आज कहाँ म घर फर्काउँछु र? यही जङ्गलको भिडबाट खसालेर तँलाई म मारिदिन्छु, अनि तेरो मासु बाघलाई खुवाउनु छ। तैँले कम्ता तनाव देखिछेस् र मलाई? आज तेरो बाउको बेर नदेखाइ भएको छैन, कति नै बहाना गरिदिरहेछ जान्छु भनेर। पख्न। अघि तैँले कृपा दिदी आइन भने कि होइनस् त? ऊ आइहाले नि। किन यसरी चिच्याकियो, के भएछ यसलाई? आइज, हामी यहीँ त छौँ नि, किन च्याठेर कराकी?
म त कहाँ जानु भएछ भनेर कति खोजेँ, यहाँ आउनु भएको रहेछ।
किन खोज्नु भएको हामीलाई यसरी?
किन यसरी खोज्दै खोज्दै आएकी होली है?
अनि मलाई पनि लिएर आउनु भएको भए हुन्थ्यो नि स्याउला काट्नलाई, अब यसलाई लिएर आउनु भएछ।
हामी लिएरै हाल्छौँ नि भनेर तँलाई नबोलाएको थाहा छ? बरु पुतलीले कृपा दिदी किन नआउनु भएको भनेर चाहिँ सोध्दै थिए। अब त आइहालिस्, ठिकै त हो नि।
आमा, तपाईँ यस्तो एकान्त ठाउँमा मलाई केही नभनिकन यसलाई लिएर किन आउनुभएको? खास कुरो चाहिँ के हो?
चुप लाग कि धेरै ठुलो स्वरले नबोल, त्यो बाउले थाहा पाउँछ भनेर हो कि तँ चाहिँ किन आएकी नि? आफूले यहाँ कति दुःख गरेर फकाई फकाई एकान्तमा ल्याएको छु, आज यसलाई यही भिडबाट खसालेर मार्नुपर्छ। आइज।
आमा, दिदी, तपाईँहरू यो के गर्नु भएको?
तँलाई यहाँबाट खसालेर मार्न लागेको देखिनस्?
किन यस्तो गर्दै हुनुहुन्छ तपाईँहरू?
चुप लाग। तैँले हामीलाई कम्ती तनाव देखिछस्? तँलाई आज भिडबाट खसालेर मार्न आँटेको।
ए पुतली, पुतली, ए पुतली, पुतली, तेरिका कहीँ छैन त।
अनि कहाँ गयो यो पुतली? पुतली, ए पुतली, पुतली,
के हो तिमीलाई? किन गाउँ नै हल्लिने गरी करा छौ त?
हेर न किन करारे, पुतली घरमा नभए कति दिन भयो? हँ, घाँस काट्न गएको छोरी किन आइन, कसरी आइन भनेर यसो खोज्न पर्दैन?
अब घाँस काट्नलाई जङ्गल गएकी मान्छेलाई जहाँ गएको छ ती खोज्ने कि यही घर वरिपरि खोजेर बस्ने?
बच्चा हो र भने अब घाँस काट्न गएकी मान्छे यतिखेरसम्म आएकी छैन, गयो होला नि पहिला, उमेर पुगेकी मान्छे।
तिमीहरूलाई खुब मजाक लागेको छ होइन? यहाँ छोरी घरमा नहुँदा जङ्गलमा घाँस काट्न गएकी छोरी न बाघ भालुले खायो कि बिचरालाई सन्चो थिएन, भारी बोक्नु नसकेर न कतै लडी कि, खुब आनन्द छ है।
छोरीको त्यति धेरै माया लाग्छ भने खोज्न गए भइहाल्यो नि। अब यहाँ बसेर घुकु घुकु गरेर कुकुर भुक्या जस्तो पाइन्छ यहाँ?
त्यो बिचरीको तिमीहरूलाई अलिकति पनि माया छैन है।
किन नहुनु नि, दया माया त कति छ कति है। अब ऊ यतिखेरसम्म नआइसकेपछि किन पिर्लेको, आफ्नो बेलामा त आइहाल्छ नि।
कहाँ आमा, अब बालाई पुतलीको अनुहार नहेरी चित्तै बुझ्दैन। अब हामी यहाँ भएर के हुन्छ भने?
तिमीहरूसँग माया दया भए पो माया हुन्छ, पशुको व्यवहार परेरसँग माया न दया।
चुप लाग तिमी, तिम्रो छोरीको घर एकछिन बास हुँदैन, कहाँ जान्छ कहाँ जान्छ, घरै आउँदिन, मैमा तलाएर कता जान्छ, हामीलाई के सुनाइरा?
खै अब के न्यु पाउँ र हामीसँग झगडा गरौँ भनेर बस्ने, जहिले यस्तै हो आमा।
यतिखेरसम्म त बाघ भालुले तिम्रो छोरीको मासु चोक्टा चोक्टा लुछेर खाइसक्यो होला। हेर त, छोरी पो खोज्न जाँदैछ त बाबै,
आमा, मलाई त यो मनमा नि बल्ल आनन्द भएको छ। अब यो खुसियालीमा हाम्रो आमा छोरी खसीको मासु ल्याएर पटपट्टि भुटेर खाइदिउँ जामाभित्र।
त्यो पनि रातो पारेर आइज।
साइलीबुहारी, ए साइलीबुहारी,
के भयो काका, किन यसरी आत्तिँदै आउनु भएको?
हेर न साइलीबुहारी, 3-4 दिन भयो पुतली घरमै आएकी छैन।
घरमा पनि आएकी छैन र? कति साथीकोमा गए कि? यहाँ जान्छु उहाँ जान्छु पनि भनिन र?
भनिनन् नि, घाँस काट्न भनेर डोको नाम्लो लिएर गएको अहिलेसम्म फर्केकी छैन। सारा संसार सबै खोजिसकी, सबैतिर सोधिसकी, न यहाँ आएकी छ कि भनेर सोध्न आएको म त।
हाम्रोतिर आएकी छैन नि काका, अनि कहाँ चाहिँ गई त? हिँड्नु जाउँ, म पनि खोज्न जान्छु।
पर्दैन जान, कसैको छोरी के तैँले ठेक्का लिएको छौ र? जसको छोरी हराएको छ उही जान्छ खोज्न।
बुढा, तपाईँले कस्तो कुरा गर्नुभएको? गाउँ समाजमा बसेपछि छर छिमेकीलाई अप्ठ्यारो पर्दा यस्तो बेलामा सहयोग नगरे कहिले गर्ने?
त जान्ने भए बढी नबोल। पर्दैन कोही पनि मेरो छोरी खोज्न जानलाई, म आफै जान्छु। जाऊ जाऊ, कसलाई घुर्की देखाएको? ए अनि त चाहिँ के बाँकी यहाँ? जसले जता भने उतै लस्किने कि त्यो बुढासँग तेरो पनि चक्कर चलेछ?
थुक्क तिम्रो सोच, यस्तो घिन लाग्ने शब्द कसरी बोल्न सक्यौ? अझै मैले के बोल्दैछु भन्ने कुरा थाहा छ तिमीलाई?
मलाई सबै थाहा छ, मैले जे गर्दैछु जे भन्दैछु मेरै आँखाले देखेर भन्दैछु। धेरै थुट्नु नचला, तेरो व्यवहार यस्तो छ त अनि भन्नु परेन।
भन भन, तिनले र तिनका स्वास्नीहरूले सुन्ने गरे भन। तिमीलाई चारपल्ट मोडेर चार हात खुट्टा बाँधेर शिशु पनिले झ्याम झ्याम पारेर बजाउँछन् अनि थाहा पाउँदो रहेछ। फुत्नु सुत्नु चलाउन पर्ने।
चलाउँछु, कसले के गर्छ? साइला हु साइला, यो साइलाले छोरमा देखा त म पनि हेर्छु।
ला, यो कसरी भयो? तपाईँलाई त कत्रो चोट लागेको रहेछ, यो सब कसरी भयो?
खै मलाई त केही पनि थाहा छैन। तपाईँको?
मेरो परिचय तपाईँलाई पछि दिउँला। हेर्नुहोस् त तपाईँलाई कति गाह्रो भएको छ। हिँड्नुहोस् हस्पिटल जाऊँ, रगत धेरै बगिरहेको छ।
मलाई केही पनि भएको छैन। यो सामान्य घाउ हो। म जानु पर्दैन हस्पिटल।
यत्रो रगत बगेको छ, केही पनि भएको छैन भन्नुहुन्छ, अनि यो जङ्गलमा कसरी?
मैले भने त तपाईँलाई कसरी भयो के भयो मलाई केही पनि थाहा छैन भनेर। तपाईँ चाहिँ यहाँ आएर यत्तिका प्रश्न गर्ने को हो तपाईँ?
किन र कोही हुनुपर्छ र? एउटा मानवताको हिसाबले पनि त सहयोग गर्न सकिन्छ। तपाईँको यस्तो अवस्था देखेँ, त्यसैले सहयोग गर्न आएको।
आउनुभयो, राम्रो गर्नुभयो। सबैले यस्तै भन्छन्, तिमीलाई अप्ठ्यारो परेको छ सहयोग गर्छु भनेर, तर बिना शर्त कसैले सहयोग गर्दैनन्।
हुन त तपाईँले भनेको कुरा पनि सही हो, तर म तपाईँले सोचेको जस्तो केटा होइन। यो कुराहरू छोडिदिनुहोस्, तपाईँलाई धेरै गाह्रो भइसकेको छ, हिँड्नुहोस् हस्पिटल जाऊँ।
दाइ सुन्नु न, मेरो छोरी पुतली हराइ कहीँ देख्नुभयो?
खै मैले त याद गर्न सकिनँ है।
याद गर्नु भएन है? हेर्नु न, 2-3 दिन भइसक्यो, कहाँ गई कहाँ गई, कस्तो आपत पऱ्यो भने। मेरो छोरी पुतलीले कतै देख्नुभयो? देख्नु भएको छैन है? हेर्नु न कहाँ गई कहाँ गई, 3-4 दिन भइसक्यो हराएको, कहीँ छैन, सारा संसार खोजिसकेँ। ल ल हस् हस् हस्। के गर्नु, गाउँभरिका मान्छे जसलाई भेट्यो सोधिरहेको छु, कसैले अह देखिया छ भेटिया छ भनेर त कसैले भन्दैन। जहाँ गए पनि बाबा म फलाना ठाउँमा जाने भनेर जान्थे। अब अहिले त एक वचन नसोधिकन गई, कहाँ गई कहाँ गई, कस्तो आपत पऱ्यो हे भगवान्, कस्तो। दिनानाथ सर, ए दिनानाथ सर, दिनानाथ सर, ए दिनानाथ सर।
के हो दाइ, किन चिच्याउँदै आउनुभयो?
हेर्नु न सर, पुतली 3-4 दिनदेखि कहाँ गई गई, घर आएकी छैन, सारा खोइसकेँ, त्यही भएर यहाँतिर आएकी छ कि भनेर सोध्दै आएको म त।
दाइ तपाईँ धेरै आत्तिनुहोस्, यसरी आत्तिएर हुँदैन। यही गाउँतिर कहीँ कतै गयो भने आइहाल्छ नि, आफ्नो घरमा नआएर कहाँ जान्छ त्यो?
अस्ति नै एकचोटि त यहाँ पनि आएको थिएँ, घाँस काट्ने हिँडेको भन्दै थिएँ।
त्यो दिन घाँस काट्नु गएदेखि फर्केर आएकी छैन, अब कहीँ जाने भए त सोधेर जान्थे।
अनि घाँस काट्न चाहिँ कता गएछ त? कतै बाहिरतिर गयो कि?
बारीतिर त घाँसै छैन नि, सबैले खनजोत गरेछ, कतै जङ्गलतिर पो गयो कि?
अनि घाँस काट्न किन त्यसरी एक्लै एक्लै पठाएको त भने? आजभोलि जङ्गलतिर बाघ भालु आएको भन्ने सुनेको छु। सुने के, मेरो आफ्नै आँखाले देखेँ अस्ति स्कुल जाने बेलामा त्यहाँ खोल्सा
ए हो र?
हो नि। अचेलभरि स्कुल जाने बेलामा मेरो बाटो त्यही पर्छ, त्यही बाघ भालु छ कि भनेर छल्किएर यसो हेर्दै हिँड्ने गरेको छु। अब तपाईँ फेरि अब घाँस काट्न गएकी छोरी फर्केर आएन भनेर भन्नुहुन्थ्यो, बा कतै जङ्गल जनावरले पो केही गर्यो कि?
लौ न सर, मलाई त यो छटपटी भएर मन पोलेर मर्न लागिसकेँ। मेरो छोरी खोज्नलाई त्यति सहयोग गर्नु जाउँ न सर।
कहाँ जानु त्यस्तो डर लाग्दो जङ्गलमा? हामीले खोज्न जाँदा उल्टै हामीलाई नै केही गरिदियो भने?
कहाँ त्यसो भनेर हुन्छ, खोज्न जानु परेन, सँगै जाउँला, हामी पनि जाउँ।
बाघ भालुले खाएको हो भने त पुतलीको एउटा चुक्रो पनि बाँकी राखेको छैन होला। हामीले खोज्न मात्रै गएर के गर्नु?
बुहारी नानी, के भने तिमीले त्यस्तो? यो बुढेसकालको सहारा त्यही एउटा थिए, केही गरी तलमाथि केही भइहाल्यो भने के गर्ने होला अब म?
जा ढोकला त जा। भाइ तपाईँ नआत्तिनुहोस्, हेर्नुहोस् सोझालाई कहिले पनि भगवान्ले अन्याय गर्दैन। हामी छौँ, तपाईँ चिन्ता नगर्नुहोस्, हामी सँगै गएर खोज्न जाने। ल हिँड्नुहोस्, ल हिँड्नु।
हुन्छ हो नि, ल जाउँ जाउँ जाउँ।
आमा, त्यो पुतली भन्नेलाई त त्यत्रो घना जङ्गलमा त ती जनावरहरूले लुची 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 एउटा पिस हड्डी पनि नराखी खाइसक्यो होला नै।
तँलाई थाहा नै रहन्छ।
त्यो जङ्गली जनावरले मान्छेको मासु त असाध्यै मिठो मानेर खान्छ।
अब त्यो मेरो बाउ भनाउँछ झड्क्यालो के, त्यो बाउ भन्ने चाहिँ खोज्न गएछ।
झड्केलो बाउ।
अब त्यसले कहाँबाट भेट्नु?
ओहो, त्यसको साथसाथै
त्यो बाउलाई त्यहाँबाट घचाडेर मारेको भए त यो घरमा हाम्रै मात्र राज्य हुन्थ्यो।
कहाँ त्यसको कुरा गरिस्? अब त्यो छोरी सँगसँगै त्यो जनावरले त्यसलाई पनि त खाइसक्यो होला नि। हुन त तिनले बाघ भालुले पनि किन खान पर्यो र? अब उमेरै जाने बेला भइसकेको छ। हेर्न त्यो फेरि यिनका फार्का र फुरफुर कहिलेसम्म चल्ने हो?
ए आमा, अब हाम्रो काम सफल भइहाल्यो। अब यो खुट्टो यो खुट्टो माथि राखेर उपर खुट्टी लाएर आनन्दले सुत्ने हो आमा, छोडिदिनु।
कस्ती लाटी रहेछ यो। अब उपर खुट्टी नलाम भन्दा पनि खुट्टा त आफै माथि चढिहाल्छ नि।
बुढो आउनु न भने।
आए आए, के तरकारी छ आज?
आउनु न, खाएपछि थाहा भइहाल्छ नि। जे भयो भने चुप लाएर खाए हुँदैन भने। के छ कसो सबै सोध्नु पर्ने।
बस ल ठिक छ। छ्या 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 छ्या, कस्तो तरकारी पकाएको, नुन चर्को चर्को छ। खाना पकाउने ध्यान कहाँ तेरो?
नमिठो हो? मिठो छ त खाना।
तँलाई त मिठो भइहाल्छ नि, तँलाई गोबर।
नकराइकन कहिले खाना खान सक्नुहुन्न है। आज त शान्तले खाना खानु न।
किन शान्तले खानु नि? तरकारी नमिठो भएपछि नमिठो भन्न नपाउनु? अनि के कहिलेकाहीँ यो घरमा मासु पाक्दैन?
मासु खाना त काम गर्नु पर्यो नि। लखर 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 डुलेको छ, हिँडेको छ, कहिले रक्सी पसलमा गएको छ, कहिले बाटो बाटो डुले दुनियाँलाई भेटेर हिँडेको छ। काम गर्नु परेन मासु खानालाई?
धेरै खाएको कुरो नगर है। तैँले दुनियाँ गाउँले बोलाएर घरमा गफ गरेर बस्छस् नि, तैँले गएर कमाइ ल्याए पनि हुन्छ नि, के बुढाले ल्याएर कमाउनु पर्छ? दुनियाँका बुढीले बुढालाई पालेका छन्, मलाई सिकाउँदो रहेछ। ल तै खा, भोक भर्ने गरी तै खा, कि तै।
तपाईँलाई धेरै धेरै धन्यवाद दाइ, तपाईँले गर्दा आज मैले नयाँ जीवन पाएको छु।
यसमा के को धन्यवाद, यो त मेरो कर्तव्य हो। मानवताको नाताले आफ्नो कर्तव्य मात्र पुरा गरेको हुँ।
अब त तपाईँको परिचय दिन मिल्छ होला नि?
किन नमिल्नु, मिल्छ नि। मेरो नाम पवन हो। म सहरबाट इक्जाम सकेर गाउँ घुम्न आएको, अनि गाउँ घुम्न आउँदाखेरि ठ्याक्कै तिमीसँग भेट भयो। ल, मैले त आफ्नो परिचय दिएँ, अनि तिम्रो परिचय नि?
मेरो परिचय? मेरो यो संसारमा कोही पनि छैन,
कोही पनि हुनुहुन्न? कहाँ कोसँग बस्छौ त तिमी?
मेरो घर नै छैन।
डाक्टरले मानसिक स्थिति गुमेको छ भन्दै थियो, बिचरीलाई केही याद छैन। अब यस्तो मान्छेलाई मैले कहाँ लगाउँ? आफैसँग लैजाउँ, के भनेर लानु? अरूले के सोध्ला, के जवाब दिनु? हे भगवान, के गर्ने होला?
छोरी, छोरी, तँलाई के भयो यस्तो? कसले यस्तो गर्यो? यत्रो दिन त कहाँ हराइस् छोरी, त कहाँ हराइस् भन त, भन त छोरी।
छोरी? कसको छोरी? को छोरी?
पुतली, के भयो बा तँलाई? उहाँ त तेरो बुवा, आफ्नै बुवालाई पनि चिनिनस् छोरी तैँले? हे भगवान, के भयो तिमीलाई?
अङ्कल, उसलाई के भएको थियो म भन्छु। ला, यो कसरी भयो? तपाईँलाई त कत्रो चोट लागेको रहेछ, यो सब कसरी भयो?
खै मलाई त केही पनि थाहा छैन। तपाईँको
अह, यो हुन सक्दैन, मेरो छोरीले मलाई चिन्छे। छोरी हेर त, म तेरो बाउ, हेर त राम्रोसँग हेर त। हो साँच्ची हो, तेरै बाउ हो म।
यो संसारमा मेरो कोही पनि छैन, अनि तपाईँ कसरी मेरो बुवा?
दाइ, पुतलीलाई अहिले तनाव नदिउँ, घरमा लिएर गएर आराम गरौँ दाइ।
उहाँले भन्नुभएको एकदम ठिक हो। अहिले उसले कसैलाई चिन्दैन, त्यसैले घरमा लगेर आराम गराउनु होला।
बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले मलाई ठुलो गुण लगाउनु भयो। यो गुण मैले तपाईँले कहिले पनि तिरेर तिरिसक्दिनँ।
यसरी बाटोमा कुरा गर्नुभन्दा घरमा लिएर जाउँ दाइ, उहाँ आराम पनि हुन्छ, औषधि पनि गर्नुपर्छ।
हस्, त्यसो भए म अहिले लागेँ, पुतलीलाई घरमा लगेर आराम गर्नु होला है।
बाबु, मलाई यत्रो गुण लगाउनु भएको छ, घरमा गएर कम्तीमा एक गिलास पानी त पिएर जानुहोस्।
म पछि आइहाल्छु नि खाना खानलाई।
त्यसो होइन भाइ, जानुहोस् न एकचोटि, घरमा गएर के बिग्रिन्छ? दाइको इच्छा पनि पुरा गरिदिनुहोस् न।
जाउँ छोरी घर।
होइन ए कृपा, तेरो त्यो झड्केलो बाउ अनि मेरो बुढो भनाउँदो यस बेलासम्म मुन्टिँदैन त, कहाँ गएछ?
नआए नआओस् न त आमा, किन तपाईँलाई चाहिँ एकछिन उनको अनुहार नहेरी बस्न सक्नुहुन्न?
अब त्यो चाउरे बुढाको अनुहार हेर्न हतार भए हो र? अब पुतलीलाई खोज्न गएको थिएँ, यतिखेरसम्म अत्तो पत्तो छैन, भेटायो कि भेटाएन त्यही बुझ्नलाई खोजेँ कि नि।
आमा, त्यो जङ्गलको बाघ भालुले त त्यसको हड्डीसम्म लुछेर सबै सिधाइसक्यो होला। अब त्यो चाउरी पर्या बाउले कसरी भेट्नु के? हेरिराख्नु न, भरे त्यो लुत्रुक्क पर्या अनुहारले किच्च परेर यही घरमा आउँछन्।
सही भनिस् तैँले।
आमा, अब हामीले गरेको काम कुन चाहिँ असफल भएको छ र?
असफल त भएकै छैन नि। अब यदि केही गरी त्यो बाँचेर आयो भने तैँले र मैले यो गरेको योजनाहरू सबै बाउलाई भनिदिन्छु, अनि त तँ र म दुवैजना जेल। ओहो,
के अशुभ बोल्नु भएको आमा? अब यस्तो बेलामा त राम्रो राम्रो पो बोल्नुपर्छ त।
सोचेको त हो नि छोरी, अब घुमी फेरि दिमागमा त्यही पुतली आइरहन्छ। हेर त, अझ हिजो राति सपनामा त त्यही पुतली फर्केर आएकी थिए।
अब मरेको मान्छे कहाँ सपनामा आउँछ? तपाईँको हावा सपना। आमा पनि।
कृपा, के भयो?
बुढा, हाम्रो छोरीको यस्तो हालत कसरी भयो? कहाँ भेटाउनु भयो?
कहाँ भेटाउनु नि? छोरी, तँलाई के भयो यस्तो? कसले यस्तो गर्यो? यत्रो दिन त कहाँ हराइस् छोरी, त कहाँ हराइस् भन् त, भन् त छोरी।
छोरी? कसको छोरी? को छोरी?
बाबुले भेटेर उपचार गरेर नल्याएको भए आज हामीले छोरीलाई हाम्रो छोरी भन्न पाउने थिएनौँ।
कतै यो सबै यही केटाले गरेको त होइन?
कृपा, तिमी के भन्दैछौ? हँ, जसले जीवन दियो त्यसैलाई आरोप लगाउने?
त्यही त, कोही कुन ठाउँमा के बोल्नुपर्छ भन्ने कुरो थाहा हुँदैन।
तपाईँहरू को हो? किन यो सब कुरा गर्दै हुनुहुन्छ? मलाई किन यहाँ राखेको?
पक्कै पनि यो केटाले कहीँ न कहीँ लगेर केही न केही गरेको हुनुपर्छ। नत्र एक्कासी मेरो छोरीको यस्तो हालत कसरी हुन्थ्यो?
नरुनुहोस् दिदी, पुतली एक दिन ठिक भइहाल्छ नि।
भोज खानलाई बोलाएको होला भनेर आएको त यिनीहरू घरको नाटक हेर्न पो बोलाएको रहेछ। ए हिँडी साइली, जाऊ।
मैले तपाईँहरू सबैलाई यहाँ किन बोलाएको थाहा पाउनु भयो? तपाईँहरूले यो केटाले जे जे भन्छ त्यो सब कुरा पत्याउनु भयो? पुतलीलाई यस्तो हुनुमा र यो केटाले गरेको कुरामा मलाई सबै बनावटी जस्तो लाग्छ।
आफू जस्तो अर्कालाई पनि त्यस्तै देखिहाल्छ नि तैँले। पहिला त आफू राम्रो हुन पर्यो नि अर्कालाई राम्रो देख्नलाई।
कृपाले भने कि सही हो। आखिर तिमी नै त्यस्तो हौ, जसले जे जे भन्यो त्यही कुरा पत्याउँदै जाने। हामीले त जे बोले पनि तिमीलाई नराम्रो हुन्छ होइन? अब तिमीले एउटा कुरा ध्यान दिएर सुन, यसलाई यही केटोसँग जिम्मा लगाएर पठाऊ। यसको ताल हेर न ताल, हामीलाई नचिनेको जस्तो गर्दैछ, नाटक गर्छस्। हँ, आइज छोरी।
बाबु, यिनीहरूको कुरामा मन नदुखाऊ है, यिनीहरू यस्तै हुन्, के गर्नु?
होइन बुबा, मैले मन दुखाएको छैन। अब म पनि जान्छु, यिनको ख्याल गर्नु है बुबा।
हजुर बाबु।
हस् बुबा।
ल दाइ, अहिले हामी पनि जान्छौँ है त।
छोरी, छोरी, मेरो छोरीलाई केही पनि हुँदैन। यिनीहरूले यसो भोज खानलाई बोलाएको भनेर पो बसेको थिएँ त, यस्तो घराइसी कुरा पो रहेछ। यस्तो थाहा पाएको भए त म आउने नै थिएन नि।
कसलाई के धन्दा, कसलाई के धन्दा, तपाईँलाई चाहिँ हँसाउनेकै धन्दा है। पुतलीको त्यस्तो हालत भइरहेछ, छलफल थियो, एकछिन बसेको भए तपाईँको के जान्थ्यो?
त त बसिहाल्छ नि, त्यो पाठकको बुढाले ल्याएर टन्न तँलाई ल्याएर खुवाइहाल्छ। म यस्तो कुरो जान्दिनँ र।
तपाईँलाई यस्तो कुरा थाहा भइहाल्छ नि, तपाईँ ज्योतिषमा पर्नुभयो, ज्योतिषलाई थाहा नभए कसलाई थाहा हुन्छ?
तँ बोल्दैछ है, फुटुलो सुटुलो च्यातेर फेरि वारका पार पुऱ्याइदिनु नि फेरि। चुप लाएर बस, आफ्नो ठाउँ बस।
अनि तपाईँले चाहिँ जे भन्दा पनि मैले सहनै पर्ने, अनि तपाईँलाई चाहिँ मैले एउटा दुईवटा कुरा भन्न नहुने।
जान त जा, त त्यही बुढोसँग जा, त्यही बुढोसँग बस्न पार त मसँग टिकी गरेर बसेँ नि त।
तपाईँसँग त बोलेर मुख दुखाउनै बेकार छ क्या।
अनि त्यो पुतलीको अवस्था कसरी त्यस्तो हुनु गएछ?
त्यही त, धन्न त्यो केटाले भेटेछ र बाँची छ। कृपाका आमा छोरीले त्यही केटालाई दोष लाउँदै थिए।
दाईको कुरा के गर्नु फेरि? भाउजू बोलेपछि त छुल छुल हुन्छन्, डराउँछन्, त्यसै केही बोल्न सक्दैनन्, के गर्नु अब?
मलाई त शङ्का लाग्छ बुढा, कतै पुतलीलाई कृपा र कृपाका आमा छोरीले मिलेर केही त गरेको होइनन्। बिचरा त्यो पुतली देखि सहँदैन थिए।
घरको घरायसी काममा पो त्यस्तो गरे होला नि त। यो मान्छे नै मार्ने जस्तो अपराधी काममा त त्यति साह्रो गलत काम नगर्ला नि जस्तो लाग्छ है मलाई त। एउटा खसी काट्न त चारजना मान्छे जम्मा हुनुपर्छ, त्यो त मान्छे मार्ने जस्तो कुरो सजिलो हुन्छ?
त्यही त, मलाई त तिनीहरूको अनुहार हेर्दा त्यस्तै लागेको थियो। अस्ति पुतलीले भन्थे बा नभएको भए कृपाले र आमाले मलाई मारेर फालिसक्थे भनेर भन्दै थिए।
अब पुतलीको आफ्नै होस छैन, ऊ होसमा मात्रै भइदिएको भए सबै कुरो त्यसैले भयो। अब देखि जान्ने सुनि जान्ने कोही प्रमाण छैन, कसको कुरो पत्याउने हामी, कसरी पत्याउने?
त्यही त।
छोरी, केही त याद गर, केही सम्झिने कोसिस गर। म तिम्रो बाबा, तिमीले भन्थ्यौ नि बाबा तपाईँको लागि म छु भनेर, खोइ त तिमीले सम्झेको? आज तिमीले मलाई चिन्दिन भन्छौ। जति हेऱ्यो पीडा हुन्छ, भित्रभित्रै मन जलेर आउँछ छोरी।
कति छोरी छोरी भन्नुहुन्छ। म तपाईँको छोरी होइन, मलाई छोरी नभन्नुहोस्। खालि यस्तो भनेर मलाई तनाव नदिनुहोस्। कति दिन भइसक्यो मैले केही पनि नखाएको, बरु खाना दिनुहोस्।
के रे खाना दिनु रे? काम गरे पो भोक लाग्छ, काम गरेपछि बल्ल खान पाइन्छ। अब 3-4 दिन भइसक्यो कुन चाहिँ केटासँग मस्तले घुमेर आई, अहिले सबैको नजरमा साँचिलो बन्नको लागि अनेक थरी बहाना गरिदिरहेछ। आइ
यसले त हामीलाई दिउँसै थाङ्नामा सुकाइदिन्छ। अब यसको कुरै हामीले विश्वास गर्दैनौँ र पो त, नत्र के के गर्थे।
बिचरीलाई यत्रो वज्रपात परेको छ, उसलाई माया दया देखाउनु त कहाँ हो कहाँ, उल्टै उसलाई दोष देखाउने। के हो तिम्रो पारा?
चुप लाग तिमी।
खाना नदिने भए नदिनु न त तपाईँहरूले, म मेरै घरमा गएर खान्छु।
तिम्रो घर यही हो छोरी, अर्को कुन घर छ र?
ल अब तिमी पनि के भएको, बुझी बुझी पनि नबुझेको जसरी बुझ पचाएर सोच्छौ त। अब यसले ठिकै त भनेको हो नि। अघि त्यो लुखुर लुखुर आएको थियो नि एउटा लफङ्गा केटो, हो त्यसकै घर जाने भने हो कि?
ल आमा पनि अब यति कुरा नि बुझ्नु न त हाम्रो बाले।
कहाँ बुझ्छ हौ तेरो बाउले, यो त सबै कुरा बिर्सिन्छ। अब उसको घरमा गएर बस्यो भने आनन्दले केही पनि काम गर्न परेन, ढलिमली बसी बसी पाल्छ, त्यही भने हो नि यसले।
होइन, तिमीहरू दुईटीले त हामी बाउ छोरीलाई अतिभन्दा अति खेदो गरिसक्यौ। के खाइदिएछ यसले तिमीहरूको? हँ, मलाई त कतै लागिरहेछ यसको यस्तो अवस्था हुनुमा तिमीहरू दुईटीको खेल हो भनेर।
अब हुँदा हुँदा तिमीले हामी आमा छोरीमाथि आरोप लाउन थाल्यौ होइन?
तिमीहरू यस्तै व्यवहार देखाउँछौ त कतै तिमीहरूले एक दिन यसलाई माया देखाएको दिन छ?
अब के माया गर्नु पर्यो भनेर चाट्नु पर्यो कि धुप र अगरबत्तीले पूजा गर्नु पर्यो यसलाई?
हो के छोरी, अब यस्तो अवस्थामा यिनले हामीले नै बनाएको भन्न थालिसके। अब यो पुतली त बौलाई बौलाई यिनी पनि बौलाउन थालिसके। हेर यहाँ धेरै बेर बसिरह्यो भने हामीलाई पनि पागल बनाउँछ। आइज।
हे भगवान, पुतलीलाई के भयो होला? यी बुढाले मलाई बस्नै दिएनन्। बरु माइली दिदी कहाँ गएर सोधौँ कि क्या हो? बिचरीलाई के भइरहेको होला? न बा न आमा न हामीलाई नै चिन्छे, जे पनि त्यही अबोधलाई हुन्छ। पुतलीको घर जाउँ भने बुढाले थाहा पाए पनि मार्छन्, उसै त बात लगाइरहन्छन्। के गरौँ के गरौँ? बरु म माइली दिदी घर जान्छु।
राज,
कृपा, तिमी बल्ल आइपुग्यौ होइन? यतिका दिनसम्म तिमी कहाँ हराएको? तिमीलाई कति फोन गरेँ मैले, फोन पनि अफ थियो। होइन, यतिका दिनसम्म तिमीलाई मेरो याद आएन?
घरायसी प्रब्लमले हो नि राज, याद त कति आयो आयो, म भन्नै सक्दिनँ, धेरै मिस गरेको थिएँ। अनि साँच्ची राज, मलाई आइफोन ल्याइदेऊ।
यहाँ हेर न कृपा, एउटा टेन्डरबाट पैसा आउनुपर्ने, त्यो पैसा नै आएन। त्यसबाट पैसा आएपछि ल्याइदिन्छु नि है।
जाबो एउटा आइफोन किन्दिन नि नसक्ने केटासित के पछि लागेको होला म। थुक्क छि। अरे यस्तै पो मेरो जिन्दगी, मायाको यस्तो नाटक गर्नु परेको छ मेरो जिन्दगी पनि। उफ,
कृपा, के भयो तिमीलाई, किन डराएको?
के पनि भएको छैन राज, अब अहिले पैसा नभए आइफोन पछि किन्दै पनि हुन्छ। अँ साँच्ची राज, सपिङ नगरेको पनि धेरै भयो, आज सपिङ गर्न जाऊँ न है।
सरी कृपा, मसँग सपिङ गर्नको लागि पनि पैसा छैन।
भिखारी रहेछ। पहिला त म यस्तो किनिदिन्छु उस्तो किनिदिन्छु, मसँग यस्तो छ उस्तो छ, यति सम्पत्ति छ, त्यस्ता त्यस्ता धाक लाउँथ्यो। अहिले यस्तो कुरा गर्छ, गद्दार केटा।
कृपा, बरु आज यसो गरौँ न, तिमी र म कुनै एक रमाइलो ठाउँमा घुम्न जाउँ न, जहाँ तिमी र म मात्रै होस्। आज घुम्न जाउँ, त्यसपछि तिमीले भनेको सबै कुरा त म पुरा गरिदिइहाल्छु नि।
आज त भ्याउँदिनँ, घरमा कति धेरै काम छ, त्यही पनि आज तिमीलाई भेट्ने भनेर कति लुकेर भागेर आए कि। अहिले त्यहाँमाथि आमाले कहीँ पनि जान दिनुहुन्न मलाई।
तिमीले मलाई कति माया गर्छौ कृपा, मलाई थाहा छ नि त तिमीले मलाई कति माया गर्छौ भनेर। यसैलाई त माया भन्छ नि।
आफूलाई भन्दा नि धेरै माया गर्छु राज, यो कस्तो कुरा गरेको? हेर्दै जा, तैँले आफूलाई चलाक सोचेको होलास्, त्योभन्दा डबल तेवर चलाक त म छु।
माइली दिदी, माइली दिदी।
के भयो साइली, किन चिच्याउँदै आएकी? बस न।
होइन दाइ, खासै काम त केही पनि थिएन। पुतलीको त्यस्तो हालत देखेर साह्रै मन पर्यो दाइ, त्यही भएर बुझ्न आएको नि।
खै बिचारी त्यो पुतलीलाई कसरी त्यस्तो भयो भनेर भनौँ, कसैलाई थाहै छैन। उसको होस मात्रै ठाउँमा भइदिएको भए उसैले सबै कुरो बताउँथे।
ओहो साइली, तिमी कति बेला आयो?
भर्खरै आएको दिदी।
ए जाऊ मिठो चिया बनाएर लिएर आऊ त। साइली पनि कहिले नआउने मान्छे आज यहाँ आएकी छ। म पनि एकछिन यहीँ बसेर सँगै चिया खाएर जान्छु है।
होइन दिदी, पर्दैन।
पर्दैन भन्न हुन्छ, म चिया ल्याइहाल्छु। पाक्न कति समय लाग्छ र, दुध तताइराखेको छ।
ल बस न त्यहाँ, बस
बस्ने यति हुन्छ यतिकै।
बस बस। त्यस्तो बिरामीलाई घरैमा राखिराखेका छन्। एउटा राम्रो हस्पिटलमा लगेर उपचार गराउनु लगे बेलैमा निको हुन्थ्यो नि। त्यसको त्यस्तो अवस्था देख्दाखेरि मनै कटक्क खान्छ। होइन, त्यसको परिवारलाई किन चिन्ता नलागे होला?
पहिला पनि आमा र दिदी मात्रै हुँदा मलाई कतिखेर मार्छन् भनेर भन्थे, अहिले तिनीहरूले किन खोजी वास्ता गर्थे र कतिखेर मर्दै हुन्थ्यो भन्ने भएको छ तिनीहरूलाई।
तिमीले भन्दा ठिक हो नि सानी, एकजनाले भनेको मान्दैनन्, हामी सबै मिलेर जाउँ न भन न, मानेको थियो कि खाने।
चिया खाने ल के को मान्थे अरे तिनीहरूले? बानी थाहा नभए र हामीलाई।
आफ्नै गाउँ समाजमा यस्तो भएको छ, कसरी टुलो टुलो हेर्नु, मनले मान्छ र?
मनले नमाने, आँखाले हेर्न नसके आँखामा पट्टी बाँधेर बस। काम हुन्थ्यो कि भनेको यहाँ पो रहेछ बाँधने। एकछिन पनि तेरो घरमा बास हुँदैन होइन?
साइला के भयो त? मेरो घरमा आउनुहुन्न? अन्त कहीँ कतै गएकी हो र? बरु तिमी पनि बस न।
म तपाईँ घरमा बस्न आएन, बुझ्नुभयो? अनि त चाहिँ के बानी हँ? गाउँभरि चढेर हिँड्ने, खुरुको हिँड घर।
जाँदिनँ म चाहिँ एकछिन निस्किनै नहुने, आफू चाहिँ दिनभरि लहर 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 डुल्न हुने, म चाहिँ कहीँ हिँड्नै नहुने।
ए अब आएर मसँग तैँले आफूलाई आफूलाई दान थालिस् होइन? नदानुस् पनि कसरी? दुनियाँको कुरा सुनेर बुढालाई यसो गर उसो गर भनेर सिकाउँछ होला, अनि भनिहाल्छ नि। अनि हिँड कुरो गर।
के गरे साइला?
मैले जेसो गरौँ तपाईँलाई के को चासो? मेरो परिवार हो कि तपाईँको कोही लाग्छ? लाग्छ नि भन्नु है, म छोडिदिन्छु। आफ्नै कान्छी बुढी बनाएर घरमा राख्नुहोस्,
हो अब
म छोडिदिन्छु। होइन भने बिचमा बोल्ने कसैलाई अधिकार छैन। हिँड्छ नि घरमा।
गिलास त राख्न दिनु। बिचरा यो साइलो कस्तो कर्मले राखिरहेछ। यो साइलो फेरि कहिले नसुध्रिने भएर।
ल म एकछिन त्यहाँ बजारसम्म गएर आउँछु, घर बस्ती गर्नु आइहाल्छ है म।
बिचरा मेरी छोरी, तिम्रो यस्तो अवस्था कति दिन हेरौँ छोरी म।
काका के टुलु टुलु हेर्नु भएको? तपाईँ पनि आउनु न खेलौँ, म एक्लै भएँ क्या।
तिमी खेल छोरी, म खेल्दिनँ। अब म घाँस काट्न जान्छु। अनि सुन त, तिमी म नआउन्जेल यहीँ बस है, कहीँ नजाऊ है छोरी।
ए हस्।
बाउ पनि हिँडिहालेछ, अब यही मौका छोपेर यसलाई पनि लिएर।
पुतली के खेले कि यो? हिँड, योभन्दा धेरै खेल्ने कुरा दिन्छौँ हामी। उहाँ पर जा।
अह, मलाई त काकाले म नआउन्जेल कहीँ पनि नजानु भन्नुभएको छ, म त कहीँ पनि जाँदिनँ।
पुतली, ओइ पुतली, तेरो काका नआउन्जेलसम्म हामी तँलाई धेरै खेलाउन ल्याइदिन्छौँ, अनि फेरि यहीँ ल्याएर राखिदिन्छौँ है। हिँड हिँड, के आइ गरेर उठ।
तिमीहरूले यसलाई कहाँ लिएर जाला?
हामीले कहीँ होइन है,
ए यसो उसलाई मुड फ्रेस गराउन के बा, मुड फ्रेस गराउनु।
लान्छौ घुमाउन? तिमीहरूको बानी थाहा छैन र मलाई।
काका, उहाँहरूले मलाई खेलाउन कति धेरै छ, खेलाउन किनिदिन्छु भनेर ल्याउनु भएको।
तिमीहरूले एउटा भन्छौ, यसले अर्को भन्छे, पर्दैन यसलाई लिएर जानलाई।
नपरे नपरोस्, झन् उसकी छोरीलाई पहिलाकै याद दिलाउँ भनेको।
हेर न त्यहाँ हाम्री आमा छोरीले के गर्छौँ, कहाँ जान्छौँ, के खान्छौँ भनेर चियो चर्चा गरेर बसेको हुन्छ। उनकी छोरीलाई त हामीले छुनै हुँदैनन्। छोडिदिनु आमा, के पनि नबोल्नु। अब
उसको छोरी त सुन, हामीले त छुनै नहुने, उसको माया मात्रै माया, हाम्रो त माया होइन। हामी के जङ्गली
जनावर हो र?
जनावर हो, हामी जनावर हो। तिम्रो छोरीलाई कुप्लक्कै खाइदिनलाई कति न।
आमा के कुराहरू बस्नु जाउँ।
किन छोरी तिम्रो?
खाना नखाइ जानुहुन्छ? खाना तयार भएको थियो।
स्कुलमा एउटा मिटिङ छ, क्लास सुरु भएको छैन, म त्यो मिटिङ सकाएर आएर खाउँला। मेरो भाइ खाना छोपेर राख्थ्यो है।
जाडोमा छिटो खाना सेलाउँछ। खाना खाएदेखि मलाई धन्दा गर्न पनि सजिलो हुन्छ। जाउँ बुढाबुढीसँगै खाना खाएर जाउँला नि।
ल कस्तो कुरा गर्छौ तिमी, तिमीसँग सँगै बसेर नखाएको कहिले पो छ र? आजै एक दिन त हो, त्यो पनि काम परेर।
कुन चाहिँ श्रीमतीलाई सँगै खाना सँगै हिँड्न मन लाग्दैन र?
होइन कस्तो कुरा गर्छौ आज तिमी, तिमीसँग कहिले सँगै बसेर नखाएको अनि नहिँडेको छ र? आज चाहिँ मलाई अलिकति ढिलो भयो के, हेर टाइम हुन लागिसक्यो, म अहिले जान्छु, बस है।
घरमा पनि आजकल सँगै खाना खाँदैनन्, स्कुल पनि लागेको छैन, खालि मिटिङ मिटिङ भन्दै हिँड्छन्। यिनको पनि चाला मलाई चाहिँ ठिक लागेन।
तँलाई यति गर्न नपुगे होइन? म एकछिन घरमा नहुँदाखेरि त गाउँमा लखर लखर चार्न हिँड्नुपर्छ होइन? ल चार त कसरी हिँड्दो रहेछ?
तपाईँले यो के गर्नु भएको? गाई भैँसी बोक्कै छन्, बाख्रा नि बोक्कै छ, एक क्यान्द्रो घाँस पनि छैन घरमा। मर्छन् यस्तो पारा हो भने।
मर्यो भने मरोस्, मर्यो भने खाल्डो खनेर पुरिदिन्छु। जहिले चटक देखाउँछ तेरो चटक यो मेरो आँखाले कतिचोटि हेर्नु?
बुढा, तपाईँले गलत सोच्नुहुन्छ। एकचोटि आँखा चिम्म गरेर सोच्नु त, तपाईँको बुढी कति छ भनेर।
के आँखा चिम्लेर सोध्ने? तेरो कुराले मेरो मन पग्लेला भनेर सोचेकी होलिस्। बस यत्तिकै बस, अब म त हिँडेँ।
यो डोरी खोलिदिनु, बरु जे जे गर्नुहुन्छ म भोग्न तयार छु। मेरो गल्ती के छ र मलाई यस्तो ठुलो सजाय दिनुभएको? भन्नु त, के गल्ती गरेँ मैले?
तेरो गल्ती त आफै थाहा होला नि। मरे मर, बाँचे बाँच, म त हिँडेँ।
हे छोरी, अब त्यसको बाउ वरिपरि घुमिरहन्छ, भित्ताभर छोड्दैन। होइन, त्यसले मार्ने चाहिँ कसरी?
अब आमा त्यसको के गरी होस आयो भने त हामी एकदमै नराम्रोसँग फस्छौँ।
त्योभन्दा अगाडि त्यसलाई हाम्रो बाटोबाट हटाउनु पर्छ।
आमा त्यो बाँची चाहिँ कसरी के, म त्यही अचम्ममा छु।
आमामामा, हेर त, त्यत्रो भिडबाट खसालेको मान्छे फ्याट्टै बाँचेर आइबा। मलाई त त्यो भूत जस्तै लागेछ।
हे आमा पनि के के भन्नुहुन्छ भन्नुहुन्छ। अब त्यो राक्षसनीको त होस गयो, के के बोली बोली थाहा छैन। अब तपाईँ चाहिँ के भनिरह फेरि?
मलाई अरू केही कुरा थाहा छैन के छोरी, अब यो डङ्किनीलाई गर्ने चाहिँ के?
आमा हामी यसरी रिसाएर झर्किरहेर हुँदैन क्या। त्यो बाउको मन नि कसरी जित्नुपर्छ जित्नु, अनि के गर्ने म सोचौँला, त्यो प्लान गरौँला के।
तैँले ठिक कुरा गरिस् छोरी, तेरो त्यो बाउ छ नि, अब त्यसलाई चिल्लो घसेर हुन्छ कि मिठो बोलेर हुन्छ कि, हाम्रो काम त लिन पर्यो नि त्योसँग।
हो आमा, अब सर्प पनि नमर्ने, लट्ठी पनि नभाँचिने।
ओहो, म घर हुँदा हुँदै किन बढाइदिया? ल्याउ, म बढाउँछु।
हो पर्दैन यहाँ चेपाएर घसेर म आफै बढार्छु।
कहिले कहिले त मान न भने मान ल्याउ।
पर्दैन भने
बिचारी यसको हालत यस्तो छ बुढा, बरु अस्पताल लैजाउँ।
लान त हुन्थ्यो नि, तर के गर्नु, पैसा धेरै लाग्छ होला।
ल्याउ ल्याउ, म बढाएको छु के। कस्तो फोहोरै फोहोर रहेछ हेर आँगन पनि।
अब त कुचो लाउनु थालिहालिछस्, त्यो कृपालाई चाहिँ भात पका भन्, म पँध्यारो गएर एक हारी पानी लिएर आउँछु।
छिटो आउने। ओइ कृपा बाहिर आइज, भात पकाएर के तेरो बाउले काम अराएको।
म सक्दिनँ आमा भात पकाउनु। अनि यो राक्षसनी चाहिँ सधैँभरि यो बौलाको नाटक गरेर कति जेल। ऐ तँलाई भात नपकाइकन खाना कसरी आउँछ? जा खुरुको गएर भात पका, काम गर ल जा।
काम गर्ने? काम भनेको के हो? खानेकुरा हो?
हो हो, दुई थाल भात आइज।
हिँड भित्र हिँड, पका।
मलाई काम गर्नै आउँदैन।
काम गर्न आउँदैन भनेर हुन्छ?
चुप लाग, फेरि आमालाई कति कराइराखौँ, फेरि त्यसको बाउलाई पोल लगाइदिन्छ।
या आमा, मलाई यसले पोल्ला र के पनि फरक पर्दैन। नाटक हेर्नु न, पागल जस्तो गर्छ। यसको त अनुहार देख्यो कि चिर्र हुन्छ कि मलाई त कन्चिरको रङ पनि।
काकी,
है
मलाई त्यो दिदीले किन कराएको?
त्यो दिदीले तँलाई माया गरेको कहाँ करायो र त खेल्न थाल, म काम गर्छु है।
काकी, कुचो दिनु न, म पनि काम गर्छु।
हेर त बिरामी छेस्, तैँले काम गर्नु न, त गोटे खेल्न थाल, म बढार्छु।
सानी बुहारी लौ न, तिमीलाई कसले यस्तो गर्यो?
दाइ, बुढाले बानी दिनुभयो, खोलिदिनु न।
ल म खोलिदिन्छु। होइन यो साइलो बुहारी किन बौलाएको होला? हे तेरिका ल हेर, ओहो डामै बसेछ। ल हे तेरी,
पहिला त्यस्तो हुनुहुन्थेन, आज भोलि त बस्नु खानै दिनुहुन्न। जो आएर बोले पनि उसैमाथि बात लाउने।
त्यसलाई त सबैजना मिलेर पाता कस्नुपर्छ, अनि मात्रै ठिक ठाउँमा आउँछ त्यो।
ठिक ठाउँमा त आउनुहुन्थ्यो नि दाइ, के गर्नु, कसैले भनेको मान्ने होइन। धन्न बुढा नभएको बेलामा आइपुग्नु भएछ, मलाई सहयोग गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
बुहारी नानी, मलाई धन्यवाद दिनु पर्दैन, एउटा मानवताको नाताले साथ सहयोग गरेको मात्रै हो। अहिले तिम्रो बुढो आयो भने फेरि यहाँ हङ्गामा मचाउँछ। म जान्छु है।
हस् दाइ।
ल
ओहो काका।
बाबु, तपाईँलाई त धेरै समयपछि देखियो नि।
काका म सहर गएको थिएँ, हिजो भर्खर आएको। अनि काका पुतलीलाई अहिले कस्तो छ?
बाबु कस्तो छ भन्नु, पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ।
ए हो र काका,
धन्न त्यो दिन तपाईँले त्यसरी भेट्नु भएको रहेछ र आज मैले छोरी भन्न पाएको छु।
एउटा छोरी मान्छे त्यही माथि पनि त्यस्तो जङ्गलमा घाँस काट्न किन पठाउनु भएको? त्यस दिन मैले नभेटेको भए के हुन्थ्यो होला, सोच्नुहोस् त।
त्यही त, छोरीको त्यस्तो हालत देख्दा मनै धरधरी रोइरहेको छु।
चिन्ता नलिनुहोस् काका, बिस्तारै पुरानो कुराहरू याद दिलाउने कोसिस गर्नुहोस्। डाक्टर साहबले बिस्तारै रिकभर हुन्छ भन्नुभएको छ, केही दिन त लागिहाल्छ नि।
धन्यवाद बाबु, त्यति भनिदिनु भयो, साह्रै खुसी भएँ। ल बाबु, मलाई त अलिकति हतार पनि छ, म लाग्छु पनि बाबु।
हस् त काका, केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने मलाई भन्नुहोस् न, म छु नि।
भइहाल्छ नि बाबु, त्यस्तो पऱ्यो भने म भन्छु है।
हस् त काका।
ल अहिले लागु है। हस् नमस्ते।
तिमीले जे जे भनेको थियो नि त्यो सब गरेको छु मैले।
ठिक गर्यौ तिमीले। तिम्रो त्यो हाँडी घोप्टे जस्तो स्वास्नीलाई नि यही गर्न नपुगेर उम्ले कि।
जतिखेर पनि त्यो अङ्गारेको मुख हेर्नुपर्छ, तिमी जस्तो राम्रो भए पो।
तिम्रो त्योसँग बिहे नभइदिएको भए म तिमीसँग बिहे गर्थेँ नि। के गर्नु अब, तिम्रो म जस्तो राम्री केटीसँग बिहे हुन लेखेकै रहन्छ।
कहाँ तिमी पनि, कहाँ मैले त्यसलाई मन पराएर बिहे गरेको हो त? अरूले भिराइदिएर पो बिहे गरेको त।
छोडिदेऊ यस्ता सबै कुरा। तर साँच्ची तिम्रो त्यो घरमुनिको जग्गा मलाई कहिले पास गरिदिन्छौ?
त्यो जग्गाको लालपूर्जा त्यही घोप्टी अङ्गारीसँगै छ। मागेको बेला दिँदै दिँदैन, त्यो सुतेको बेला निदाएको बेला म जसरी हुन्छ त्यो लालपूर्जा ल्याएरै दिन्छु म। त्यसलाई मैले बाँधेर आएको थिएँ, त्यो मरेको जिउँदैछ केही थाहा छैन।
होइन, तिमीलाई त्यसको कति पिर लागेको हँ? अब मरी भने मर्न देऊ न, अब मरी भने लगेर दाह संस्कार गर्नुपर्छ।
पुतली कता हिँडे कि तिमी?
म मेरो घर हिँडेको।
घर हिँडे अरे? तिम्रो घर यता हो त, ऊ उता होइन?
ऊ त्यो पारी डाँडामा हो मेरो घर।
हे भगवान्, यस्तो मान्छेलाई किन एक्लै छोडेका होला? छोरी, तिम्रो घर त यता होइन नि, यता हो। ल हिँड, म तिमीलाई तिम्रै घर पुर्याइदिन्छु।
नाइ, मेरो घर त्यतै हो, म त्यतै जान्छु।
ल बाबा ल, यतै हो तिम्रो घर, जाउली। तर अहिले छ नि म तिमीलाई मिठो मिठो खानेकुरा किनेर खुवाउँछु है। हिँड बा मसँग हिँड त। ल आऊ छोरी आऊ। दाइ, यो पुतलीलाई किन यस्तो अवस्थामा एक्लै छोड्नु भएको तपाईँहरूले? यहाँ घरतिर आउँछु भनेर अर्कै बाटो पो जाँदै थिएँ, मैले बाटोमा भेटेर ल्याएको।
छोरी, तँ एक्लै कहाँ जान लागेको थिइस् भन् त? ए बुढी, बुढी,
के भयो? किन कराएको? के भयो?
होइन मैले तँलाई भने होइन यो छोरीलाई एक्लै नछोड भनेर। आज उहाँ दिलाना सरले बाटामा भेटेर ल्याउनु भएछ र बल्ल धन्न यहाँ छोरी भन्न पाइयो। तँलाई एक्लै नछोड भने होइन?
तपाईँले मलाई मिठो मिठो कुरा किनिदिन्छु भन्नुभएको होइन, मलाई किन यहाँ ल्याएको?
ल देखिहाल्नु छोरीको गति, अबदेखि आइन्दा उसलाई एक्लै नछोड्नुहोस्।
आँगनमा खेलिरहेको थिएँ, म भित्र काम गर्न गएँ, कतिखेर हिँडेपछि मलाई के थाहा?
होइन कृपा चाहिँ कता गयो नि? त्यसले हेरे पनि त हुन्थ्यो नि बहिनीलाई, घरको काम केही लगाएको छैन त्यसलाई।
ल त दाइ भाउजू, म अहिलेलाई गएँ, यसको चाहिँ ख्याल गर्नु होला। भाउजू।
हस् हस् धन्यवाद। होइन तिमीहरू हेलचेक्राइ पनि अति नै गर्छौ क्या।
होइन, यहाँ के को गन्थन मन्थन हुँदैछ?
हेर्न कृपा, अब यो आँगनमै खेल्दै थिएँ, म भित्र काममा गएँ, बा पानी लिन गएको थिएँ, कतिखेर घरै छोडेर हिँडेछ। धन्न दिननाथ सरले यहाँ ल्याइदिनु भयो।
अनि तँ चाहिँ कहाँ गएको थियौ नि?
कहाँ जानु नि, खेतमा गएको थिएँ। अब धान पाको कि पाकेन, काट्ने बेला भयो कि भएन, त्यही हेर्न गएको नि।
अनि धान चाहिँ पाकेछ कि काँचै रहेछ नि?
अलिअलि चाहिँ काँचै रहेछ, अलिअलि चाहिँ राम्रै पाकेछ।
ए अलिअलि पो पाकेछ। धान काटेर थन्क्याएको दुई दुई महिना भइसक्यो। होइन त कहाँको धान हेर्न गइछ?
ए काटी पो सकेको?
बोबो, यस्ता गन्थन मन्थन अहिले नगरौँ, भित्र खाना चिसो हुन्छ, आइज आऊ तिमी नि, के बसिरह।
छोरी जाउँ खाना।
आइली तिम्रो बुढो पहिलाको जस्तै छन् कि अलि सुध्रे?
पहिलाको भन्दा त झन् आजभोलि मलाई देखिसक्दैनन् दिदी, जोसँग बोल्यो त्यहीसँग बात लगाउँछन्। हुँदा हुँदा अस्ति मलाई आमा बाँधेर राखिदिनु भएको थियो, धन्न पुतलीको बुवा आएर खोलिदिनु भयो।
तिमीलाई कुन दिन तिम्रो बुढोले कुठाउमा हानेर मार्न बेर लाउँदैनन्। तिम्रो घरमा म आएको थिएँ नि, मलाई तिम्रो घरमा टेक्नै दिँदैनन् नि।
यसो विचार गर्दै गर्नु है दिदी, आजभोलि के भएको हो कुनी, बाउलाई राखेको छन् भने।
यस्तो अचकाली त नगर्नु पर्ने, बा कोही केटीसँग पो पल्केको छन् कि?
यस्तो बिहोरा खुसेकोलाई कसले हेर्छ र दिदी, मेरो पो आँखा फुटेको थियो र।
कस्तो आँखा फुट्यो भन्नुभएको? कसलाई के भयो?
कसैलाई केही पनि भएको छैन। यसो हामी दिदीबहिनीको दुःख सुखको कुरा गरे।
ए पानी भर्दै त म थाप्छु है।
कृपा, आज त आफै पानी नआइछस् नि त।
अब के गर्नु, पुतली लडेर त्यस्तो अवस्था भएको छ। अब ती एक्लै आमाले के मात्र गरौँ, अनि मै लिन आएको नि।
ल है, मेरो त गाग्री भर्यो, म चाहिँ गएँ, मलाई त अलि हतार पनि छ।
ल ल साइली।
काकी, तपाईँहरूको के कुरा हुँदै थियो, किन मलाई भन्नु हुँदैन र?
ए त्यस्तो केही पनि कुरा गरेको होइन, मेरो पनि बाल्टिन भर्यो, जान्छु नि है।
तिमीहरू कस्ता छौ मलाई राम्रोसँग थाहा छ। मलाई तिमीहरू जस्ताको कुरा बुझ्नु पनि छैन। अब घरमा बाध्यता परेर पो पानी लिन आएको।
ल बिहान बिहान बिरालोले बाटो काटेछ।
ओए तैँले कसलाई बिरालो भने? हँ,
जसले सुने त्यसलाई भनेको। मान्छे हेर्दाखेरि बिरालो जस्तो देखिन्छ, अनि कसलाई भनौँ त? अनि जसको अनुहार नहेर भनेको त्यसकै अनुहार देखिन्छ।
मलाई पनि कसैको अनुहार हेर्नु छैन, किन मेरै अगाडि आएर उभिएको नि? कति नै आफूले आफूलाई ठुलै सोध्छ।
ठुलै त सोध्छु नि, कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार।
यो किन ठुलो पल्ट्या होला? जहाँ भेट्यो उहीँ चाहिँ मसँग झगडा गर्न खोज्छ काकी।
बिहानै कता जान लाग्नुभयो?
यसो त्यो तलतिर गएर आउँ कि भनेर पुतलीलाई पनि कस्तो भयो भेटेर आउनु पर्ने।
जानु नि त हेरेर आउनु, बिचारीलाई बालाको उमेरमा त्यस्तो भयो।
अब भाग्यमा जसले जे लेखेर ल्याएको छ नि त्यही भोग्नुपर्छ। अब त्यो पुतलीले पनि कर्ममा त्यही लेखेर ल्याएको दिएछ, अहिले त्यही भोग्दैछ।
ल ल जाने भए गएर आइहाल्नु त, स्कुल जानु ढिलो हुन्छ फेरि।
गाईलाई घाँस काटेर हालिदियो है, पराल मात्रै दिने होइन, त्यसले भरे बेलुका दुध दिँदैन।
ल ल।
त्यसलाई घर मात्र आओस्, त्यसलाई म आज पाता नकसाइकन त म कहाँ छोड्छु र? म पनि साइला हुँ, साइला। आओस् त्यसलाई भक्।
धारामा पानी लिन जाने न्युले कुन चाहिँ नागालाई भेटेर आइस।
दुई चारजना नागा त्यहाँ तल पँधेरामा बसिरहेका थिए, उनीहरूलाई भेटेर आएको नि।
धेरै ठुटुनो नचला, त्यो ठुटुनो फेरि च्यातेर पात भिटक बनाइदिउला नि म फेरि।
एक दिन होइन, दुई दिन होइन, रात दिन तपाईँको अन्याय र अत्याचार खपेर म बस्न सक्दिनँ। खालि दुनियाँको वचन लगाएको छ, त्यति नभएर कुटेको छ, पिटेको छ।
जा जा जा, जहाँ जान्छस् जा, म पनि तँ जस्तो अँगारेसँग बस्नु छैन मलाई। त कतिसम्म रहेछस् भनेर मलाई थाहा छैन? तँलाई अस्ति मैले बाँधिराखेको थिएँ, कुन चाहिँ नाचलाई बोलाएर फुकाल लगाइस्। म एकछिन दायाँ बायाँ बस्नु हुँदैन।
यस्तो लोग्नेले त मेरो बडीगार्ड भएर अघि पछि हिँड्नु नि। यो घरमा त म एक बस्दिनँ, दुई बस्दिनँ, बस्दै बस्दिनँ।
तेरो मर्जी चल्छ यो घरमा, त कसरी जाँदो रहेछ म पनि हेरौँला। त्यो जग्गाको लालपूर्जा कहाँ छ त्यो मलाई खुरुक ल्याएर दे त।
दिन्न। भएको त्यो एउटा लालपूर्जा लगेर जग्गा बेचेर मलाई रोडमा ल्याउनु खोजेको होला होइन?
तिमी कतिसम्मको अपराध छ भने मलाई मात्रै थाहा छ।
मेरो सम्पत्ति हो, म जेसुकै गरौँ। तेरो बाउले दाइजोमा दिएको सम्पत्ति हो त्यो। मैले राम्रो मुखले भन्दैछु, दिन्छस् कि दिन्नस्?
दिन्न, दिँदै दिन्न, के गर्नुहुन्छ गर्नुहोस्।
तँ आज भोलि साँडे नि भएको छेस्,
आफ्नो आङमा भैँसी हिँडेको देख्दैनन्, अर्काको आङमा जुम्रा हिँडेको देख्छन् भनेको हो रहेछ। आफू साँडे भएको थाहा छैन। अति गर्नु, अत्याचार नगर्नु, बुझ्नुभयो?
पानी चढेर बढी भागी छेस्। उफ्रिन कति दिन उफ्रिन्छस् म पनि हेर्छु।
कृपा ल्याऊ, तिम्रो लागि मैले सहरबाट कपडा ल्याइदिएको छु।
जाबो कपडा मैले भनेको केही ल्याइदिएनौ।
पैसा नै पुगेन, के गर्नु त अनि?
जाबो एउटा सानो इच्छा पनि पुरा गर्न नसक्नेले के मायाको धाक लाउनु? अब तिमीले मलाई कहिले पनि भेट्नु पर्दैन र म पनि तिमीलाई भेट्न आउँदिनँ।
किन? तिमीले मलाई पैसाको लागि माया गरे के हौ र?
तिमीले माया गर्ने सोचेको भए माया गर्ने मान्छेको इच्छा चाहना पनि बुझ्छन्। एउटा सानो इच्छाहरू पुरा गर्न सक्दैनौ भने कसरी माया गर्छौ तिमीले?
सरी कृपा, यसपालि मैले तिमीलाई यही कपडा मात्र ल्याइदिएको छु। एकचोटि लगाएर हेर त, तिमीलाई कस्तो राम्रो देखिन्छ।
यदि तिमीले माया गर्ने सोचेको भए माया गर्ने मान्छेको इच्छा चाहना सबै बुझ्नुपर्छ डियर। यदि त्यति पनि बुझ्न सक्दैनौ भने यस्तो मायाको कुनै पनि अर्थ छैन। तिमीले ल्याएको कपडा, तिमीले ल्याएको गिफ्ट तिमी नै राख। मलाई लाएर राम्रै देखिनु परेको छैन, मलाई चाहिँदैन।
कृपा, कृपा, एकछिन मेरो कुरा त सुन।
दाई,
पुतली, तिमी? पुतली कता हिँडे कि?
घरमा बस्दा बस्दा अल्छी लाग्यो, यसैले गाउँ डुल्न हिँडेकी।
एक्लै गाउँ घुम्न जान लाग्यो कि? मलाई भने भए म पनि जान्थेँ नि। अब भेट भइहाल्यो, हामी सँगै जाऊँ न त।
हुन्छ जाम।
पुतली, ए पुतली, होइन कहाँ गई छोरी हो? कहीँ छैन भने। ए पुतली, पुतली,
के पुतली पुतली भनेर चिच्याइरहेको भने?
अनि पुतली कहीँ छैन अनि चिच्याउनु परेन? होइन मैले तँलाई भने होइन, त्यो छोरीलाई एकछिन पनि नछोड भनेर। कहाँ गई त्यो?
तिम्रो छोरीको पुच्छर हो म कहाँ गई कहाँ गई के त मलाई?
ए छोरीको पुच्छर रे।
बिहान पनि झम्टिरहेकी थिए कृपाले पुतलीलाई, कहीँ केही त गरिन त्यसले। कहाँ गई त त्यो? जाउँ जाउँ खोज्नै जाउँ तिमी र म।
ल ल हिँड हिँड ल लागि।
लु हिँड, अगाडि हिँड, खोलो। साइली, ओइ साइली, साइली,
के हो दाइ, दुवैजना आफै आउनु भएको छ त?
पुतली घरमा कतै छैन, न तिम्रोमा आएकी छ कि भनेर सोध्न आएको।
मेरोमा त आएको छैन नि।
कहाँ चाहिँ गयो होली त? ल त साइली, हामी जान्छौँ भोलि।
खोज्न म पनि जानुपर्छ कि साथी?
परे छैन, हामी आफै खोज्छौँ। हिँड ए, के बसिरा
यो पुतलीले पनि कति दुःख दिन जानेकी होला। हेत्तेरिका हो।
सबैतिर खोजिसक्यो, काहीँ त फेला परेकी होइन। ए बुढा, अब तिमी एउटा बाटो खोज्न जाऊ, म अर्को बाटो खोज्न जान्छु है।
खोज्न त खोज्ने नि पुतलीको आमा, यत्रो खोइसक्यो कहीँ भेट्या होइन, अझै पनि कहीँ भेटेन भने के गर्ने होला? मलाई त साह्रै डर लाएर आइसक्यो। हे भगवान्, रक्षा गर भगवान्।
भगवान्ले रक्षा गर्छन् क्या, किन डराइरहेको? जे पाए त्यही बोल्ने हो। जाऊ तिमी यता गएर खोज, म यतातिर जान्छु।
ल ल ल, तिमी यता जाऊ, म यता जान्छु।
ल दुःख दिएको मलाई हे भगवान्।
तपाईँ यो गाउँमा योभन्दा अगाडि नै आउनु भएको कि पहिलोचोटि हो?
पहिला पनि धेरैचोटि आएको छु। अनि तिम्रो जन्मघर यही हो कि अन्त कतै हो?
मेरो घर छैन, मैले पहिला पनि भनेको होइन, फेरि बिर्सिनु भयो?
ए, मैले त बिर्सेछु।
खा।
तैँले मेरो छोरीलाई लिएर कहाँ जान लागेको?
यिनले गाउँ घुम्न जाऊँ भनिन्, त्यसैले गाउँ घुमाउन लिएर हिँडेको काका।
लान्छस् तैँले गाउँ घुमाउन? मेरो छोरीको मानसिक अवस्था ठिक छैन भनेर जहाँ लैनी हुन्छ जे गरे नि हुन्छ भनेर लिएर हिँडेको होला होइनस्? तँलाई त मैले राम्रो मान्छे सोचेको थिएँ, तर मैले सोचे भन्दा फरक रहेछस् त। तँ यदि राम्रै मान्छे थिइस् भने घरमा आएर हामीसँग राम्रोसँग राय सल्लाह लिन्थिस्। गाउँलेले के भन्लान् के सोच्लान् अलिकति पनि तँलाई चेत छैन है। हुन त के इज्जत सिज्जत नभए मान्छेलाई के को लाज र के?
मुख सम्हालेर बोल्नु काका, बोल्न पायो भनेर जे पायो त्यही नबोल्नु।
ए अझै मैले मुख सम्हालेर बोल्न पर्ने? ह, मैले के बोल्न पर्छ मलाई थाहा छ राम्रोसँग, तैँले सिकाउनु पर्दैन। ठुल्ठुलो स्वर गरेर मलाई थर्काउने, उल्टै मलाई सिकाउँदो रहेछ खुब।
मैले तपाईँलाई थर्काएको होइन काका, तपाईँले मलाई नभएको आरोप लाउनु भयो, त्यसैले मैले भनेको हो।
मैले आरोप लगाएको हो कि के हो? अब गाउँले सबै भेला पारेर कुरा गरेपछि बल्ल थाहा हुन्छ। मेरो छोरीको यस्तो हालत तैँले गराएको। केही गरी तेरो सानो गल्ती भेटी भने तँलाई कालो मोसो तलेर गाउँ निकाला गर्छु।
कृपा, ओइ कृपा, ल हेर, यता पनि छैन उता पनि छैन। कृपाले पुतलीलाई नै केही गरिसके कि के हो? जतिखेर पनि देखे कि रिस उठ्यो भन्थे। होइन, यो गई चाहिँ कहाँ?
आमा किन यस्तो फनफनिनु भएको? फनफनी रोग लाग्यो क्या?
तेरो बाउ भो होइन। ए त कहाँ मर्या थिइस् हँ यस बेलासम्म? पुतली घरमै छैन, पुतलीलाई खोज्दा बाउ हिँडेका छन्। न त पुतली घर आछे न त तनै घर आछेस्। यो पुतली हराउनमा तैँले केही न केही चाहिँ गरे हुनुपर्छ है।
गरे त के भयो, त्यसै पनि मैले त्यसलाई मार्नै लागेको।
अनि त्यो माथि यति धेरै माया किन?
बढी नबोल है कृपा, त्यसको दिमागी हालत ठिक छैन। अब त्यसले तल माथि के भयो भने तेरो बाउ पनि बौलाउँछ के?
ए त्यो बुढाको त्यत्रो माया, त्यो बुढा बौलाउने मात्रै होइन, मरे पनि हुन्थ्यो।
छोड्दे यस्ता कुरा, जे भयो नि तेरा बाउ हुन्। ओइ भन त, तैँले पुतलीलाई कहाँ लगेर के गरिस्?
नचाहिँदो नचाहिँदो कुरा नगर्नु है आमा। अब मैले यसलाई के गर्नु? जे गरे पनि म तपाईँलाई भन्दिनँ। आजभोलि तपाईँले मेरो विश्वासै गर्न छोडिदिनु भयो।
विश्वास गर्न लायकको तैँले के चाहिँ काम गरेको छ तेरो विश्वास गर्नु मैले?
ए आज आएर तपाईँको पनि विश्वास गर्न लायकको भएन होइन आमा? आज तपाईँले पनि मलाई यस्तो भन्नुभयो, ठिकै छ।
आँसु झारेर नाटक गर्छेस् तैँले मलाई। तेरो नाटक धेरैचोटि हेरिसकेँ मैले। मैले राम्रोसँग सोधिरहेको छु, भन्न ओइ पुतली कहाँ छे, कहाँ लगेर के गरिस् तैँले?
मैले मुखबाट निले, तपाईँको प्यारी छोरी यहाँ पेटभित्र छे, हेर्नुहुन्छ? मैले भनिसकेँ मलाई के थाहा भनेर। अब त हुँदा हुँदा तपाईँ पनि त्यही पिण्ड खाने बुढोको पछि लाग्न थाल्नुभयो होइन? तपाईँहरू तिनजना मिलेर मलाई एकलौटी पार्न खोज्या होला होइन? हेर्दै जान्छु म पनि यो नाटक कति जेलसम्मको हो।
यो पुतलीलाई खोज्न पनि बाउ कहाँ कहाँसम्म गएका होला नि भगवान।
माइली दिदी, तपाईँले एउटा कुरा सोध।
सोध न,
होस्, सोध्दिनँ।
भन न साइली, अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै दिदी सम्झेर भने पनि हुन्छ।
दिदी, बच्चा नहुँदा तपाईँलाई दाइले केही भन्नुहुन्न? अनि तपाईँहरूको बच्चा नभएको कि बच्चा नबनाउनु भएको?
बच्चै नभएको हो, कति धामी डाक्टर गरियो भएन नि साइली। तिमीले यो कुरा किन सोधेकी?
त्यत्तिकै सोधेको नि दिदी। अनि बच्चा नहुँदा दाइले केही पनि भन्नुहुन्न?
के भन्नु र, केही पनि भन्नुहुन्न। मैले त बरु अर्को बिहे गर्नु भनेको मान्नु भएन।
दिलानाथ दाई कति बुझ्ने हुनुहुन्छ, सायद मेरो बुढा पनि त्यस्तै बुझ्ने भएको भए के हुन्थ्यो होला है दिदी?
त्यही त, के भएको हुन्थ्यो साइला, जोसँग पनि झगडा मात्रै गर्छन्, कसैले भने मान्दैनन्। तिमीलाई पनि टिकेर खान साह्रै गाह्रो छ।
गाह्रो छ दिदी, मनको पीडा कसलाई सुनाउनु, कसले सुन्छ? जे हुन्छ जस्तो हुन्छ आफैसँग राखेर चित्त बुझाउनु पर्दो रहेछ। अभागीलाई जहाँ गए पनि यस्तै हुँदो रहेछ दिदी।
साँच्ची साइली, तिमीहरूको बच्चा नभएको कि नबनाएको? मलाई त सोध्यौ, तिम्रो पनि भन न।
खै के भनौँ र दिदी, छाडिदिनुहोस् यी कुराहरू, जति सम्झ्यो उति दुःख लागेर आउँछ। गाग्री पनि भर्यो, जाउँ अब।
मनमा गुम्सेको कुरा सुनायो भने मन हल्का हुन्छ नि साइली।
ला, घरमा बुढा पनि आइसक्नु भयो होला, खाना पकाउनु पनि बेर भयो, गफै गफमा भुलेछु। जाउँ है दिदी।
हुन्छ ल।
ल आइज, यहाँ बस, यहाँ बस बस। तँलाई आज यो पुरै गाउँले भेला गराएर मेरो छोरीलाई कहाँ लिएर गएको थिइस्, के गर्न लागेको थिइस् त्यसको निर्णय गरेर तँलाई यो गाउँबाट निकाला गर्छु म। आज मेरो छोरीलाई यस्तो गरिस्, भोलि छिमेकीको छोरीलाई यस्तै गर्लास्। तँलाई मैले विश्वास गर्नु नै ठुलो भुल भयो।
मेरो कुरा त सुन्नु काका।
के सुन्नु तेरो कुरा मैले?
तपाईँले मेरो कुरा नसुने पुतलीलाई सोध्नु न सत्य कुरा के हो भनेर।
तँ धेरै बाटो रहेछस्, मलाई पागल बनाउँदैछस्। हँ, यस्तो मानसिक सन्तुलन ठिक नभएको मान्छेलाई सबै कुरा सोध्रे, यसलाई यस्तो बनाउने तेरो काम हो। तँलाई पख, म त्यतिकै कहाँ छोड्छु र? गाउँले पुरै भेला गराएर तेरो बाउको बिहे दियाउँछु म। तँलाई डाका। यसलाई त्यतिकै छोड्यो भने त यो भइहाल्छ नि। के यहाँ खेलिरहेको यहाँ आइज। तँलाई डाका, मेरो छोरीलाई जबरजस्ती गर्छस्। यहाँ त्यहाँ ल, तँलाई मेरो छोरीको हालत त्यस्तो गराउने होइन तैँले।
काका, उहाँलाई किन बाँधेको?
ए उहाँलाई बाँधेर धुपबत्ती गर्नलाई, राम्रो मान्छेलाई त बाँधेर धुपबत्ती गर्नुपर्छ क्या छोरी।
उहाँ त राम्रो मान्छे हो र। उहाँ त मलाई गाउँ घुम्न लान्छु भन्नुहुन्छ अनि कता कता लानुहुन्छ। उहाँ त राम्रो मान्छे होइन।
तिमी खेल छोरी, यसलाई के के गर्नुपर्छ सबै म गर्छु।
हस् काका।
सुनिस् होला नि, अघि टुलु टुलु हेरेर आफ्नै छोरीलाई सोध्नुहोस् भने होइन, अहिले त छोरीकै मुखबाट फटा भनी त सुनिस् होला नि। तँलाई
लौ नानी, के गर्नु भएको यस्तो?
के गरे नि यसलाई यहाँ पूजा गर्न लाग्यो, पूजा पूजा
त्यही त बुवा, यसले के गरेर यस्तो बाँधेर राख्नु भएको?
के गरेन भन्न। यहाँ हाम्रो छोरीलाई मानसिक गुमेको छोरीलाई लिएर कहाँ कहाँ घुमाउँछु भनेर ए कहिले कता कहिले कता लिएर हिँड्दो रहेछ। अझ यहाँ के गरे भनेर भनेको त ए तपाईँको छोरीलाई सोध्नु भन्छ।
आफ्नो घरको धारो सुकेर पनेर पानी लिन गयो कि यस बेला भइसक्यो, अझै आउँदिन। होइन कतै कसैसँग गफ गरेर पो बसी क्या हो? स्कुल जानु पर्ने, हेत्तेरी भात बसाल्नु भने पानीको थोपै छैन। ए आइपुग्यौ तिमी? अनि आज अघि पछिको भन्दा ढिला भयो नि त पानी ल्याउनु।
सधैँ एकनास कहाँ हुन्छ त, कहिले के पर्छ कहिले के पर्छ। अब कहिले पनि यसरी नसोध्ने मान्छे होइन, साइलीको हावाले छोयो कि क्या हो तपाईँलाई?
दिलानाथ हुँ दिलानाथ, कहाँको त्यो नाथे साइलो अनि कहाँको दिलानाथ मास्टर। होइन त्यो साइलासँग दाँच्न सुहाउँछ तिमीले मलाई? के भएको तिमीलाई हो? अझै फेरि मैले तिमीलाई केही सोध्न पनि नमिल्ने भयो होइन? के गर्नु, अझैभरि आफ्नै घरका श्रीमतीलाई पनि केही बोल्न नहुने भयो भने बोल्यो कि त पोल्यो। ए किन दाइ, आज कसरी मेरो घरमा आइपुग्नु हो?
दिलानाथ सर, म साह्रै अन्यायमा परेँ,
के भयो
मलाई न्याय दिलाइदिनु पर्यो।
त्यस्तो के भयो?
के भन भन्नुहोस् न दिनानाथ सर।
ल ल तपाईँ जाँदै गर्नुहोस्, हामी आइहाल्छौँ, उठाउनुहोस् है।
ल हुन्छ सर, हुन्छ हुन्छ।
ए बुढी, ए बुढी,
अब यो हाँडी घोप्टेलाई कुटेर पिटेर होइन, मायाले भनेर जग्गाको लाल पूर्जा हातमा पार्नुपर्छ। त्यसपछि के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। साइली, त अझै पनि मसँग रिसाइराखेको छस् हो? गाडी राख, सँगै बसेर कुरा गरौँ।
कुरा पछि गर्दा पनि हुन्छ। अनि तपाईँलाई भोक पनि लागिसक्यो होला, घाँस पनि काट्नु छ।
मलाई भोक लागेको छैन साइली, मेरो किन पिर गर्छौ? बरु म गाई भैँसीलाई म आफै घाँस काटौँला नि।
आज एक्कासी के भयो मेरो बुढालाई? यसरी नरम र राम्रो बोलीमा कहिले नबोल्ने मान्छे आज त अचम्मै भयो।
साइली, तिमी आज किन यसरी टोलाएकी? साइली, मलाई माफ गरिदे है। तँलाई मैले कति धेरै गाली गरेँ, पिटेँ, नाना थरी भने। मैले श्रीमतीको महत्त्व कहिल्यै बुझिनँ र मैले श्रीमानको भूमिका पनि निभाउन सकिनँ। आज र बल्ल मेरो गल्तीको महसुस भयो।
बुढा, तपाईँले ढिलै भए पनि कुरा बुझ्नुभयो, यही नै ठुलो कुरा भयो। तर तपाईँले यसरी बुझ्नुहुन्छ भनेर मैले कहिले पनि सोचेकै थिइनँ। एउटी श्रीमतीलाई योभन्दा ठुलो कुरा अरू के नै हो र? अब चाहिँ यसरी हुँदैन, हामी दुईबाट तीन हुनुपर्छ है।
हुन्छ, तिमीले बच्चा भन्न खोजेकी होला होइन? म त्यो पनि पुरा गरिदिन्छु। बरु भन, अरू के के इच्छा छ म सब पुरा गरिदिन्छु साइली।
अरू मलाई केही इच्छा चाहना छैन। अब यसरी नै बसेर गफ मात्रै गर्ने हो कि खाना पनि बनाउन जाने हो? यत्तिकै बसेर खाना आउँदैन, खाना पाक्दैन।
मलाई त तिमीसँग दिनभरि यसरी नै बसेर गफ गर्न मन लागेको छ साइली। खै किन किन? सुन न साइली, त्यो हाम्रो तलको 3 आना जग्गा बेचेर यो टिनको छानामा कति बस्छौँ हो? कहिलेकाहीँ यसो ढलानको घरमा पनि बस्ने इच्छा थियो, त्यही भएर म सोचेर बसिराखेको नि साइली। साइली, त्यो जग्गाको लाल पूर्जा कहाँ छ?
ढलानको घर चाहिएको छैन मलाई। भइरहेको जग्गा किन बेच्नु पर्यो? पर्दैन बेच्नलाई। खुब आउँछन्।
साइली साइली
के भयो दाइ, आतिथ्य आउनु भएको छ त?
के भन भन न।
ल हेर यहाँ, तपाईँकी छोरीलाई के के नगरी भनेर मलाई क्याउ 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 गरेर दिक्क पारेको थियो नि। ऊ जिउँदै रहेछ त।
तैँले एउटै कुरालाई घरिघरि नजराइरह न, कति एउटै कुरा गरिरहेको। हेर अब त झन् क्या मजा हुने भयो। के भनेर सोधिदिनुहोस्।
किन
अब हामीले यसलाई मार्न खोज्दा यसको यो हालत हो। अनि हेर त, त्यसको बाउले यसैले गरे भनेर यहाँ पाता कसेर सारा गाउँलेलाई भेला गराउनलाई खोज्न हिँडेछ। अब हामीलाई कसले शङ्का गर्छ? त्यही शङ्का गर्ला भनेर तेरो बाउ सँगसँगै म पुतलीलाई खोज्न गएको। अब त यसलाई जे गर्दा नि भयो।
आमा, अहिले चाहिँ तपाईँले ठिक्क भन्नुभयो। जाउँ आमा, गाउँलेहरू आइसी रोमी त हेर्नुपर्छ।
पुतली, मलाई धेरै गाह्रो भयो, यो डोरी खोलिदेऊ न प्लिज।
तपाईँलाई गाह्रो भयो है, तर काकाले डोरी नखोल्नु भन्नुभएको छ।
पुतली, तिमी मलाई माया गर्दैनौ? मलाई त तिम्रो कति धेरै माया लाग्छ।
लाग्छ मलाई तपाईँको माया।
मेरो माया लाग्छ भने माया गरेको मान्छेलाई यसरी बाँधेर राखेको हेर्न सक्छौ र?
हेर्न त सकिँदैन।
त्यसो भए यो डोरी खोलिदेऊ न त।
यो डोरी खोल्न मिल्दैन, मलाई काकाले मार्छन्। अनि काकाले भन्नुभएको तपाईँलाई पूजा गर्नलाई यसरी बाँध्नु भएको रे, त्यही भएर डोरी खोल्नु हुँदैन।
तिमीले गर्दाखेरि तिम्रो बाबाले मलाई यसरी डोरीले बाँधेर राख्नु भएको छ। तिमीले मलाई किन फटा भनेको? के म फटा हो र?
मैले त्यस्तो भनेकै छैन, तपाईँ फटा होइन, राम्रो मान्छे हो।
पुतली, अहिले सबैजनाले सोद्धाखेरि के उहाँ राम्रो मान्छे हो भनेर भन ल।
हस्।
मेरो यो छोरीको यस्तो हालत बनाउनुमा यसको ठुलो हात छ।
हो, यसलाई यत्तिकै छोड्नु हुँदैन।
दिलाना सर, अब यो गाउँको पढे लेखेको जान्ने बुझ्ने भने हजुर नै हुनुहुन्छ। यो बारेमा कसो गर्दा हुन्छ हजुरले सल्लाह दिनु पर्यो।
नचल न, यो सबैजनाको कुरा सुन्नु परेन। चुप।
हस्।
अब यो भाइले नाबालिकामाथि हातपात गरेर यस्तो खालको अवस्था बनाएको हो भनेदेखि आधा जीवन कारागारमा बिताउनुपर्छ र त्यसपछि यो पुतलीको सारा उपचार खर्च सम्पूर्ण यही भाइले बेहोर्नुपर्छ।
मैले पुतलीलाई केही पनि गरेको छुइनँ। मैले पहिल्यै काकालाई भनेको थिएँ र भन्दा भन्दा पनि काकाले यस्तो गर्नुभयो। मैले तपाईँहरू सबैलाई पहिल्यै नै भनेको थिएँ नि।
अङ्कल, उसलाई के भएको थियो म भन्छु।
ला, यो कसरी भयो? तपाईँलाई त कत्रो चोट लागेको रहेछ, यो सब कसरी भयो?
खै मलाई त केही पनि थाहा छैन। तपाईँको
अह, यो हुन सक्दैन। मेरो छोरीले मलाई चिन्छे। छोरी हेर त, म तेरो बाउ, हेर त राम्रोसँग हेर त। हो साँच्ची हो, तेरै बाउ हो म।
यो संसारमा मेरो कोही पनि छैन, अनि तपाईँ कसरी मेरो बुवा?
दाइ, पुतलीलाई अहिले तनाव नदिउँ, घरमा लिएर गएर आराम गरौँ दाइ।
उहाँले भन्नुभएको एकदम ठिक हो। अहिले उसले कसैलाई चिन्दैन, त्यसैले घरमा लगेर आराम गराउनु होला।
ओहो, यहाँ त सबैजना न्यायाधीश रहेछ त। ओ साइली, हाम्रो यहाँ केही काम छैन है।
तपाईँलाई चाहिँ के भयो नि, चुप लाग्नुपर्छ, उताले थेचार्नु पर्ने।
यो भाइको कुरा सुन्दा पनि ठिकै लाग्यो, दाइको कुरा पनि ठिक छ।
कुरा ठिक लागेर हुन्छ भने अब चोरले म चोर हुँ भनेर कहीँ भन्छ।
त्यही त, अब यसले सत्य कुरो त मरिगयो नि बोल्दैन।
यसलाई सिस्नो पानीले झ्याम झ्याम हान भने सत्य के असत्य के सबै भइहाल्यो।
यो कृपाले ठिक कुरा भनी, नत्र तपाईँहरू आफै भन्नु न, यसले त्यो मेरो छोरीलाई घरमा लिएर आउनुभन्दा पहिले कता कता गाउँमा डुलाउनु पर्ने कारण के यसको? पछि पनि घुमाउन लैजान्छु भनेर हामी कसैलाई नभनिकन लग्यो भने को जिम्मेवारी? यदि यो राम्रो भइदियो भए हामीलाई भनेर लैजान्थ्यो नि। छोरीको लागि हामीलाई कति यहाँ तनाव भयो। यो राम्रो मान्छे चाहिँ हुँदै होइन। यसको राम्रो नियत भए त्यस्तो गर्दै गर्नु थिएन। धन्न मैले बाटोमा भेटेर लिएर आएँ।
पुतलीलाई सोध्नु न, उसले पनि सत्य बोल्छिन् होलिन्।
अब यो मानसिक सन्तुलन गुमाएकी मान्छेलाई के गरिस् कसो गरिस् भनेर सोद्धाखेरि सही कुरा बताउँछ त हजुर? यो मान्छेलाई आजभन्दा अगाडि कसैले देख्नु भएको थियो त यो गाउँमा?
अब यो सबै कुरा छोडौँ, एकचोटि पुतलीलाई नै सोधौँ न त।
कालो मुसो दलेर जुत्ताको माला लगाएर गाउँबाट निकाला गर्नुपर्ने मान्छेलाई के सोधिराख्नु? अब सबै कुरा थाहा भइसक्यो नि।
त्यही त भनेको, कृपाले भनेको पनि सही हो। यसलाई के हेरेर बसेको, लखटाउन गाउँबाट।
त्यही त भने, पुतलीलाई पनि सोधौँ न, बाउलाई सँगै राखेर सोद्धा केही कुरा याद भइहाल्छ कि।
पुतली, तिमी त्यो भाइलाई चिन्छौ त?
चिन्छु।
अलि मजाले हेरेर भन है, यो भाइ कस्तो खालको मान्छे हो?
त्यो भाइ नराम्रो मान्छे हो।
मैले झुट बोलेको रहेछु त? सत्य के हो तपाईँले देखिहाल्नु भयो नि, छोरीले बोलिहाली।
पुतली, के भन्दैछौ तिमी?
तिमी चुप लाग भाइ, पुतलीले जे बोल्दैछ नि सबै सत्य बोल्दैछ। अनि छोरी, तिमीलाई यो केटाले तिम्रो शरीरको यताउता सबैतिर छुन्थ्यो कि के हो?
सबैतिर छुन्थ्यो।
ल छर्लङ्ग भइगयो नि, यहाँभन्दा कति सुन्नु तल्लै लफङ्गा।
यसलाई पुलिसको जिम्मा लगाउनु पर्छ। यसले आज हाम्रो छोरीलाई यस्तो गर्यो, भोलि छिमेकीको छोरीलाई पनि यस्तो गर्छ यसले।
मलाई विश्वास गर्नु, मैले केही गरेको छैन, म निर्दोष छु।
हो, त्यसमा यो पुतलीले बोलेको सबै झुट रहेछ होइन त?
बच्चाले कहिले झुटो बोल्दैन, तँ धेरै उम्किन नखोज।
अब यसलाई एकछिन पनि यहाँ राख्नुहुन्न, यहाँबाट लखाटौँ।
एकछिन। तपाईँहरूले यो भाइलाई त्यत्तिकै आरोप लाउनु पाउनुहुन्न, किनकि मैले यो भाइलाई एकदम राम्रोसँग चिन्छु।
आमा, फेरि यो किन आयो? सबै हाम्रो प्लान चौपट हुने भयो। त्यही त भने।
ए भाइ, तिमी को हौ? हँ, यहाँ बिचमा आएर ठुलो कुरा नगर नि। पुतलीले भनिराखेको छ यो भाइ ठिक छैन भनेर।
मानसिक सन्तुलन ठिक नभएको मान्छेले जे पनि भन्छ, के सही के गलत के बुझ्छ र यसले? तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ?
कसले भन्छ कसले भन्दैन, आफै पागल भइसके। जाउँ न साइली। कस्ता कस्ता मान्छे हुन्छ।
अब साँझ पर्यो, हामी पनि जाउँ बुढा। को सही को गलत त यिनीहरू न्यायाधीश छँदैछन्, यिनीहरूलाई पनि छुट्याउँछौँ। जाउँ हामी पनि।
तपाईँको छोरीको उपचार तपाईँहरू नै गर्नुहोस्, निको पार्नुहोस् र कसरी यस्तो भयो यो कुराहरू उसैसँग सोध्नुहोस्। त्यत्तिकै तपाईँहरूले यसलाई सजाय दिन पाउनुहुन्न। छोरी,
तिमीलाई यस्तो हालत कसले बनायो थाहा मात्रै पाउन, त्यसलाई के गर्न पर्छ मैले जानेछ। तिमी एक दिन न एक दिन त पक्कै निको हुन्छौ होला नि, त्यस पछाडि तिमीले भनिहाल्छौ।
छोरी बर्बादै भयो नि, सबै काम मिलिसकेको थियो, लट्टाएर भद्रगोल भयो। ल हेर त, अब त्यसको होस खुलेर सबै कुरा बाउलाई भनिदियो भने त तर म के गर्ने होला?
अब जेसुकै होस् मलाई के मतलब, अब माया गरे भइगयो नि आफ्नै छोरीलाई गर।
अब त्यसको बाउले त्यसलाई जचाउन लगेर ठिक पारेर ल्यायो भने त हेर सबै कुरा खोलिदिन्छ। कस्तो मिलाएर केटो फसाउन ठिक्क परेको थियो, सानो कुराले गर्दा उम्क्यो। त्यसको त दिन बलियो रहेछ नि मोराको।
अब जेसुकै होस् छोडिदिनु, अब के गर्ने कसरी गर्ने त्यो सोचिराख्नु। तपाईँलाई फेरि अचेल बुढाको कम त माया लाग्छ र, मैले केही बोल्नै हुँदैन।
धेरै छेडेर नभनै छोरी, मलाई घोचका र पेचका नहानिकन तँलाई त खाएकै पच्दैन नि, किन भन्छेस् मात्रै। आइज लप्पा नै खेलौँ।
अब केही बोल्नै हुँदैन तपाईँलाई, लप्पा खुवाइहाल्नुहुन्छ अनि मसँग निउ खोजा खोजे, अब के भन्नु मलाई?
रिसा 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 तेरै मुख कालो हुन्छ, मलाई के को टनटन पारा हेर नि फेरि।
कति भित्र जानु हतार गरे हौ यसलाई, एकछिन बस्न यहाँ। त्यसका घरमा पनि के के लफडा पर्छ पर्छ। हुन त मलाई त्यो बुढो पहिल्यैदेखि मन परेको थिएन। हेर साइली, त्यो मान्छे ठिक छैन, जसलाई देख्यो त्यसलाई आरोप लगाउँछ। म त त्यहाँ बाध्यताले मात्रै बोलेको, मलाई त्यो मान्छे चाहिँ ठिक लाग्दैन।
खै त्यतिकै त आरोप लगाएन होला जस्तो लाग्छ। एक्कासी कसैले केही न केही नगरिकन त्यस्तो हालत त भएन होला, त्यही भएर मैले भनेकी हुँ।
त्यही त, तैँले त भएकै कुरा गर्छेस् नि। त्यो बुढोले जे भने तँलाई राम्रै लाग्छ, त्यो बुढो जस्तो छ अरूलाई पनि त्यस्तै सोध्छ। त्यो पुतली पनि कहाँ गतिलो छ र?
बिचरी त्यो पुतली सानै छे, त्यस्तो हालत भएको छ, त्यसमाथि त्यसको के दोष?
दुनियाँलाई आरोप लगाउनु भन्दा आफ्नै छोरीलाई उपचार गरेर राम्रो बनाए हुँदैन भने। पछाडि त्यो केटा नआएको भए बिचरा त्यो भाइलाई के गर्थ्यो होला है। छोडिदियो अर्का घरका कुरा। भोक पनि लाग्यो, जाउँ खाना खाउँ। अब मालपोत पनि जानु थियो। अस्तिको लाटपुर त कहाँ छ, त्यो निकालिदेऊ, म जान्छु।
काका, काका, मलाई खेलाउन किनिदिनु न।
पक पक, तँलाई म खेलाउन किन्नुला, त नाति।
मसँग खेलाउन पनि छैन, खेल्ने मान्छे पनि छैन।
छोरी, तँलाई यस्तो कसले बनायो भन् त छोरी?
काका, मलाई के भएको छ र?
छोरी, तिमीलाई सन्चो छैन, अब उपचार गर्नलाई सहरको राम्रो अस्पतालमा लैजानुपर्छ।
नै, म त जाँदिनँ अस्पताल। पहिला मलाई खेलाउन किनिदिनु अनि मात्र जान्छु।
ल तँलाई खेलाउन चाहियो? म मेरी प्यारी छोरीलाई जति भए पनि खेलाउन किनेर ल्याइदिन्छु। अहिले खेल्न जाऊ है, अनि म खेलाउन किनेर ल्याइदिइसके पछाडि मैले ल्याइदिएँ भनेर बोलाउँछु। हस् ल।
पुतलीकी आमा, मलाई यो छोरीको हालत देख्दाखेरि तनावले रातभरि निद्रा आउँदैन। अब अस्पताल लैजाउँ भने साथमा पैसा पनि छैन, के चाहिँ गर्ने होला त?
अब यसलाई सधैँभरि यसै गरी राखिरहने हो भने यसको रोग झन् बढ्न सक्छ। तिमी यसो गाउँ चारेर आऊ न, कसैले पैसा दिन्छन् कि सरसापट्टि, आखिरी तिर्ने नै हो, सापट्टि दिन्छन् कि।
खै राधा, कसले देलान् र सापट्टि? फेरि कसैले सापट्टि दिइहाल्यो भने पनि हामीले फेरि कहाँबाट लिएर आएर फिर्ता दिने?
पैसाभन्दा ठुलो शरीर होइन बुढा, पछि जे होला होला।
अब भएन भने त्यो सापट लिएको पैसा चाहिँ जग्गै बेचेर भए पनि तिर्नु पर्ला। तैँले ठिक कुरा भनिस्, अब यो पाराले हुँदैन। दादा, तिमी छोरीको राम्रो ख्याल गर है। म गाउँमा यसो दुई चार ठाउँमा न सरसापट पैसा पाइन्छ कि खोजेर आउँछु है।
ल ल
ल म गएँ है। छोरी राम्रो खेल है।
पुतली, मेरी प्यारी छोरी पुतली, यसरी धेरै खेलिरहनुहुन्न कि? अब भित्र गएर मिठा मिठा खानेकुरा खानुपर्छ। आइज।
नै, म केही पनि खाँदिनँ, पहिला खेलाउन ल्याइदिनु अनि मात्रै खान्छु। अघि तपाईँले झुट बोल्नु भएको रहेछ, नत्र त खेलाउन ल्याइदिइहाल्नुहुन्थ्यो नि।
ऊ काका खेलाउन लिन जानु भएको छ, तिमी खेल्दै गर, म मिठा मिठा खानेकुरा बनाएर आउँछु। ल खेल्दै गर है। हस्पिटल जानुभन्दा अगाडि के गर्ने होला यसलाई? मारौँ भने फ्याट्ट सास पनि जाँदैन, कम्ती निमोठेकी छैन फेरि, भनेको फिटिक्कै टेर्दैन। यतिखेर कृपा पनि छैन।
हजुरको बुवाले झन्डै नमारेको मलाई।
ए म टाइममा नपुग्या भए त अहिले कहाँ हुँदैछ हुन्थिस्? धन्न म टाइममा पुगेछु।
बुवाले तिमीलाई कसरी शङ्का गर्नुभयो त? अब पुतलीको वरिपरि घुम्यौ होला, त्यही भएर नि।
मलाई पनि डर लाग्यो तिम्रो सङ्गत गरेर वरिपरि हिँड्न। कतै हामीलाई पनि तिम्रो बुवाले देखे भने मलाई पनि त्यसरी सोच्ने होइन। तर बुढा अलि सोझो त सोझै छन्।
मेरो बुवा तिमीले सोझो भन्ठानेको होला, तर मेरो बुवा त एकदमै कडा हुनुहुन्छ नि।
हजुरले मलाई सपोर्ट गर्नु त कहाँ हो कहाँ, हजुरले उल्टै बाबाको सपोर्ट गरिरहनु भएको थियो।
अब त्यति नगरेको भए बुवाको गाली खाइन्थ्यो।
अनि तिमीलाई चाहिँ थाहा थिएन र ऊ मेरो भाइ हो भनेर?
अब मलाई कहाँ थाहा थियो र ऊ तिम्रो भाइ हो भनेर? तिमीले मलाई भेटाएकै थिएनौ।
अब त चिन्यो होला नि तिम्रो हुनेवाला देवरलाई।
म बसेर हजुरहरूलाई डिस्टर्ब भयो होला, अहिलेलाई म गएँ।
अब तिम्रो भाइले त हामीलाई परेवाको जोडी भन्यो त, के हामी परेवाको जोडी हो र?
ओहो दिलाना सर नमस्कार।
नमस्ते किसन दाइ,
टाढै जानु लाग्नुभयो?
कहाँ जानु र? स्कुल हिँडे। हामी जागिरे मान्छे गयो स्कुल आयो घर। अनि तपाईँ चाहिँ कता हिँड्नु भयो?
तपाईँकै घर जान लाग्दै थिएँ, ठ्याक्कै बाटैमा भेट भयो।
ए मेरै घर जान लाग्नु भयो?
हजुर।
के थियो र त्यस्तो काम केही दाइ? कतै त्यो पुतलीको केसको कुरा गर्न जान लाग्नु भएको होइन भने? त्यो हो भने चाहिँ म सक्दिनँ है दाइ, फेरि सहयोग गरेन भनेर चाहिँ नभन्नु होला। असल परिस्थिति अलि बेग्लै खालको छ कि दाइ।
त्यस्तो त होइन सर, पुतलीलाई सहरको राम्रो अस्पतालमा उपचार गर्न लैजाउँ भनेको, त्यही भएर अलिअलि खर्च यसो सरसापर दिनुहुन्छ कि भनेर।
अनि कति खर्च चाहिने हो? हुन त सहरमा अब ठुलै हस्पिटलमा लाने भनेपछि थोर तिनो खर्चले पुग्ने कुरो होइन।
टाउको बिरामी, खर्च त धेरै लाग्छ नि सर, त्यही 50,000 जति भए हुन्थ्यो।
ओहो 50,000 दाइ, त्यत्रो पैसा त कहाँबाट हुनु र दाइ मसँग? त्यो 2-4 हजार रुपियाँ हो भनेदेखि व्यवस्था हुनसक्छ, त्यत्रो त छैन दाइ। ल दाइ यसो अन्त नि प्रयास गरी हेर्नु, त्यत्रो पैसा सबै त मैले व्यवस्था मिलाउन सक्दिनँ नि दाइ।
अहिले अलिकति ढिला पनि भयो, म जान्छु है दाइ।
2-4 हजार दिन्छन्, मैले भिख मागे हो र सापट्टि माग्दा पनि वचन लाउँछन् गाडी, बरु सिधै दिन भने भइहाल्यो नि।
ल आज पनि रित्तै हात आएको, मलाई रित्तै हात आउने भए मलाई भेट्न आउनु पर्दैन।
नरिसाउ न, त्यसै रिसाउँछ। तिमीले भनेको म ल्याउँछु के? त्यो हाने घोप्टेलाई मैले जानेको छु। पहिला त्यो लाल पूर्जा त मेरो हातमा आओस्, अनि म तिमीलाई मालपोतमै बोलाउँछु। तिमी उतै आऊ, अनि म तिम्रो नाममा जग्गा पास गरिदिन्छु, त्यसपछि तिमी मेरी हौ।
पहिला जग्गा त मेरो नाउँमा आओस् न, अनि त्यसपछि थाहा पाउँछस् को कसको भनेर। घरकी बुढीलाई धोका दिनेले भोलि मलाई धोका दिँदैन भन्न सकिँदैन। मैले जे भन्यो त्यही मानेकी छु। दिमाग लगाएर सोच्ने केटीको लागि छोरा मान्छेले नि जे पनि गर्ने रहेछन्। उफ,
कृपा, मेरो अँगालोमा तिमी निदायो कि क्या?
अनि निन्द्रा लाग्दैन त यति धेरै माया गरेको अङ्गालोमा। मलाई त तिमीसँग सधैँ यसै गरी बस्न मन छ।
मैले तिमीलाई पहिल्यै भनेको त अनि तिमीले मेरो नाममा जग्गा पास गरिदिनु भन्छौ। आखिर मेरो नाममा जग्गा हुनु र तिम्रो नाममा हुनु के फरक पर्छ र?
त्यो त हो, पछि फेरि तिम्रो त्यो श्रीमतीले न्यु खोज्ली भनेर पो त। अब मेरो नाउँमा भएपछि ढुक्क हुन्छ नि, होइन र?
हो, कति बाटी छौ तिमी।
सधैँभरि बुढाले मलाई कति तनाव दिनुहुन्थ्यो, अहिले आफसे आफ सुध्रिनु भएको छ। आजकल त मलाई कति धेरै माया गर्नुहुन्छ। हे भगवान, हाम्रो मायामा कसैको आँखा नलागोस्।
साइली,
ए दाई, आउनु न बस्नु। के कति कामले आउनुभयो मेरो घरमा?
अब सानो सहयोग गर्छ कि भनेर आएको नि साइली।
सहयोग? कस्तो सहयोग दाई? मैले गर्ने सहयोग त म गर्छु, नसक्ने सहयोग त म के भन्नु?
पुतलीलाई सहरमा उपचार गर्न लैजाउँ भनेको खर्च छैन, सापट्टि दिन्थ्यौ कि भनेर आएको।
व्यापार त म गर्दिनँ दाई, सबै व्यवहार साइलाले गर्नुहुन्छ। साइलासँग सल्लाह गर्नु न, उहाँसँग छ कि।
होस् भन्दिनँ, मलाई देखे कि त्यसै रिसाउँछन्, तिमीलाई पो मनले जितेर मनले खाएर भनेको त।
आफ्नो मनले सोचेर जित्ने त भइहाल्यो नि।